नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आज चुरो कुरोको चुरो बहसको यो विशेष अङ्कमा हामी विशेष व्यक्तित्वसँग विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज विश्वमा समाजवाद साम्यवादका धेरै चर्चा बहस हुने गर्छन्। साम्यवादी मुलुक त आज कहाँ छ होला र साम्यवाद त एउटा परिकल्पना मात्रै हो भनिन्छ, तर यी जार्गन हुन् कि यी सामान्य शब्द हुन् कि नेपाली जनमानससम्म समाजवाद, साम्यवाद र प्रजातन्त्रवाद यस्ता यस्ता वादले जरो गाडेको छ। खासमा यी शब्दको उत्पत्ति कसरी भयो, साम्यवाद समाजवाद भन्ने शब्द कहाँबाट कसरी आए र साँच्चीकै हुन्छ त साम्यवाद कि यो एउटा काल्पनिक हो? साम्यवादमा यदि समाज पुग्यो, देश पुग्यो, राष्ट्र पुग्यो, यो त सीमाविहीन कुरा हो, विश्व एउटै हुने कुरा हो। साम्यवादले त फरक फरक राष्ट्रको परिकल्पना गर्छ जस्तो लाग्दैन। वर्गविहीन समाज भन्छ, त्यो सम्भव छ कि छैन? यो एउटा ललिपप मात्रै कम्युनिस्टका नाममा, विभिन्न पार्टीका नाममा जनतालाई ललिपप देखाउने, हरियो घाँस देखाउने र पछाडिबाट छुरा घोपेर जनताकै हत्या गर्ने प्रपञ्च हो कि जस्तो लाग्छ। आजसम्म मैले त कहीँ देखेको छैन, सुने पनि छैन साम्यवाद एउटा परिकल्पना जस्तो लाग्छ। नेपालमा पनि साम्यवाद र समाजवादलाई बेचेर ठुल्ठुला पसलहरू खुलेका छन् कम्युनिस्टहरूका। यसलाई विशेष गरेर पूर्व मन्त्री समेत रहनुभएका अर्थ राजनीतिका जानकार दीपक ज्ञवालीले विकृत वामवाद भनेर नेपालमा एउटा नयाँ किसिमको शब्द विकास गर्नुभएको छ। उहाँले नै यो शब्द बोल्नु भएको पहिलोपटक जस्तो लाग्छ र यो अहिले देशव्यापी भएको छ। अब यो समाजवाद साम्यवाद हुँदै विकृत वामवादसम्म आउने आजको मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा आजका अतिथि पूर्व मन्त्री अर्थ राजनीतिका जानकार दीपक ज्ञवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
यहाँले एउटा शब्द बडो अहिलेको शब्दलाई सापटी लिने भने भाइरल होइन भने चर्चित चाहिँ बनाइदिनु भएको छ। विकृत वामवाद मैले पहिलोपटक यहाँकै मुखबाट सुने हो, अरूहरूले पनि भन्नुहुन्छ। अनि अर्को एउटा शब्द थियो यहाँले भन्ने मुगलानी साहु, यो पनि धेरै चर्चित भयो, यो मिडियासँग जोडिएको लम्पसारवाद।
लम्पसारवाद।
अब आज त्यताभन्दा अलिकति यो नेपालमा विकृत वामको विकास हुनका लागि साम्यवाद र समाजवादको यो नाराले बडो ठुलो काम गरेको छ। हुन त यो पश्चिमा राष्ट्रबाट, युरोपबाटै नेपालमा भित्रिया जस्तो लाग्छ। खास यो समाजवाद साम्यवाद भनेको के हो, यसको विकास उत्पत्ति विश्वमा कसरी भयो, यहाँले के पाउनु भएको छ, यहाँको अध्ययनले के देखाएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
हो, यो तपाईँले हामीले घोतल्नु पर्ने कुरा के यो खास गरी अब यो चाहिँ नयाँ उदाउन लागेका पुस्ताका नेताहरू छन् नि, आइरहेको छन् नि।
हजुर,
अब त अब झन् अझ कति आउने हुन्, कति बालेन, कति हर्क साम्पाङ, कति गोपी हमाल, कति सुमना श्रेष्ठ, ज्ञानेन्द्र साई, यी जो नयाँ पुस्ताको उदाउँदैछन् है, खास गरी उनले चाहिँ नि अलिकति विचार गर्नुपर्ने हो क्या। यो समाजवाद, साम्यवाद होइन, प्रगतिशील यस्ता यस्ता भन्ने शब्द जुन आएछन् नि, त्यसलाई अलिकति राम्रोसँग चाहिँ नि विचार नगरिकन त्यसै अपनायो भने है उनी पनि विकृत वामवादको भासमा बस्छन् है।
विकृत वाम भनेको कम्युनिस्टै हुनु परेन,
विकृत वाम नेपाली काङ्ग्रेस पनि छ नि त, समाजवादैलाई चाहिँ नि विकृत वामवाद बनाइदिए नि त है।
त्यही त
अब म आफूलाई पहिले हरियो समाजवादी भन्थेँ, ग्रिन सोसलिस्ट है। अब मलाई अप्ठ्यारो के परिरहेको छ भने यो समाजवाद भन्ने शब्द यति अपभ्रंशित बनाइदिए कि त्यो प्रयोग गऱ्यो भने मान्छेले मलाई उल्टो बुझ्छ। त्यसैले म आजकल समाजमुखी भन्ने गरिरहेको छु क्या आफूलाई होइन। अब त्यो चर्चामा आएको छैन, मैले राम्रो शब्द यो विकृत वामवाद, लम्पसारवाद जस्तो अर्को भेटाउनु सकेको छैन, हेर्नुहोस् है, कुनै बेला भेटायो भने तपाईँलाई भन्नुला है। तर यहाँ मैले किन यो भने अब तपाईँलाई थाहा छ होइन, यो करिब चाहिँ नि 90को भनौँ 46-47देखितिर त अलिकति त्यही बेलादेखि त मानवाधिकार भने नेपालमा त कति पसल खुले होइन, आयोगै बने होइन, अहिले पनि छ क्यारे आयोग एउटा चाहिँ नि संवैधानिक आयोग सबै बनाएका छन् होइन।
एनजिओ आइएनजिओ कति आयो,
अब त्यसैमा बसेर त्यसैलाई भजाएर कतिजना कहाँ गए को गए होइन, अब कोही मन्त्री भए, कोही राजदूत भए, कोही के के भए, यो धेरै छ होइन। मेरो त्यहाँ समस्या हुन त त्यो ह्युरन भन्ने मानवाधिकार सङ्गठन ऋषिकेश शाहले खोलेको पहिले, र मेरो बुवाहरू पनि हुनुहुन्थ्यो त्यसमा, वीरेन्द्र केसरी पोखरेलहरू सबै हुनुहुन्थ्यो सुरुमा पञ्चायतकै टाइममा। पछि गएर त्यसमा चाहिँ नि हाम्रो कपिल श्रेष्ठ त्यसको चाहिँ हुँदाखेरि म त्यसको सल्लाहकार पनि भएको थिएँ, नभए होइन है, किनभने म पनि अब मानवाधिकार सङ्गठन हो क्या होइन, ह्युरन होइन।
मानवाधिकार सङ्गठन
अनि वामपन्थीहरूको अर्कै थियो, इनह्युरेड सिनह्युरेड के के भन्ने, इन्सेक अनेक छ होइन।
इन्सेक,
अब मेरो त्यही बेलादेखि अलिकति डिफ्रेन्स केमा थियो भने, ठिक छ मानव अधिकार महत्त्वपूर्ण कुरो हो, तर साइड साइडमा प्यारलली चाहिँ एकैचोटि चाहिँ समाजको अधिकार पनि कुरो गर्नु पऱ्यो नि त। के तपाईँ हामी त एउटा व्यक्ति मात्रै त भएर बाँच्दैनौँ नि, हाम्रो समाज छ, परिवार छ, टोल छ, नातागोता छन्, अनेक किसिमको छ नि त यहाँ कुरो होइन। हामी यी सबैको चाहिने एउटा चाहिने पार्ट हौँ। तिनको पनि त अब तपाईँको परिवारको तपाईँमाथि अधिकार छ कि छैन? होइन, म त मानव अधिकारको नाताले म माथि कोही अधिकार छ, म स्वच्छन्द छु भन्न त पाइँदैन नि। तपाईँको टोलको अधिकार हुन्छ, टोललाई फोहोर पार्न सक्नुहुन्न, टोल भोलि सफा गर्नु पऱ्यो, केही काम पऱ्यो भने तपाईँ पनि भाग लिनुपर्छ त्यहाँ, हो कि होइन?
मानवाधिकार पनि त्यही भित्रको एउटा फ्याक्टर त होला नि, होइन?
होइन, यो होइन होइन होइन, यहाँ फरक छ दार्जिलिङ।
समाजको र टोलको अधिकार आयो,
त्यसमा म आउँछु, किनभने यो अहिले जुन हामी कुरो सुरु गऱ्यौँ नि त्यो व्याख्या गर्ने जरुरी छ क्या। त्यो मानव अधिकार भन्ने चाहिँ नि व्यक्तिवादमा गयो क्या, इन्डिभिजुअलिजम भन्छ नि, व्यक्तिवादमा गयो क्या। समूहवादमा चाहिँ नि मानव अधिकार चाहिँ नि खासै गएन भन्ने बेला चाहिँ अब उत्पीडित समूह यताउता भन्लान्, तर उसको जरोभित्र चाहिँ व्यक्तिवाद छ, इन्डिभिजुअलिजम है। अब यो कुरो राजनीतिमा आउँदाखेरि चाहिँ त्यही आयो क्या। कहाँबाट आयो यो समाजवाद इत्यादि भन्दाखेरि यसको उदय चाहिँ नि धेरै अलिक अगाडिदेखि नै छ क्या। के भयो भने पुँजीवाद फैलिन थाल्यो। अब पुँजीवादको उदय भनेको यो बजार व्यापार मात्रै होइन क्या। बजार सजार त जमानामा कहिलेदेखि थिए क्या, हजारौँ वर्ष अगाडिदेखि मान्छेले व्यापार गर्थे नि त होइन। त्यो पुँजीवाद होइन क्या। पुँजीवाद भनेको करिब चाहिँ सन् 1500 डेटै तोक्न सकिन्छ कोमा युरोपमा, त्यो पनि बेलायत र चाहिँ नि नेदरल्यान्डमा यो उदाएको हो। त्यसको पृष्ठभूमि अगाडि चाहिँ एउटा ट्रेडिङ समूह थियो, उत्तरी युरोपको हान्सियाटिक लिग भन्थ्यो होइन। त्यो व्यापारीहरूले चलाएको राज्य थियो त्यो क्या। यो हल्यान्डदेखि चाहिँ नि रसियासम्म र स्विडेन फिनल्यान्ड सबै पर्थ्यो त्यसमा, उत्तर जर्मनीको थियो होइन। तलपट्टि पोपहरूको साम्राज्य थियो युरोपमा है। त्यो पोपको साम्राज्यले मुसलमान विरुद्ध जिहादै क्रुसेड भन्छ त्यसलाई, त्यो गरेकै थियो नि, त्यत्रा लडाइँ भयो कति सय वर्षको होइन। माथि चाहिँ उनीहरू व्यापार गरेर बस्थे है। पछि त्यो विघटन भयो, अरू राज्यले कब्जा गरे, कसलाई के गरे त्यो आफ्नो ठाउँ छ है। तर त्यहाँ के भयो भने 1500मा चाहिँ के भयो भने एउटा नयाँ किसिमको चाहिँ नि व्यवस्था उदायो, जसलाई हामी पुँजीवाद भन्छौँ। पुँजीवाद भने के भने त्यो व्यापार मात्रै होइन क्या, त्यो पैसाले पैसा जन्माउन सक्ने व्यवस्था त्योभन्दा अगाडि थिएन
त्योभन्दा अगाडि कस्तो व्यवस्था थियो त?
होइन। व्यापार गर्न सक्नुहुन्थ्यो त तपाईँले के बेच्नुभयो मलाई, मैले चाहिँ तपाईँलाई सुनको चाहिँ नि सिक्का, चाँदीको सिक्का दिएँ अनि हामी साटफेर हुन्थ्यो होइन।
त्यही बराबरको
त्यस्तै हुन्थ्यो, त्यसैमा चलेको थियो होइन।
त्यो व्यवस्थालाई के भनिन्थ्यो? पुँजीवाद भन्ने जन्मिनुभन्दा अगाडि
होइन, पुँजीवाद भनिँदैन होइन, त्यो पुँजीवाद भनिन्थ्यो, त्यो व्यापार थियो। त्यो बेला अनेक किसिमको त्यो त यो राज्यहरू गठन हुनु अगाडि पनि चाहिँ त होइन, हाम्रा पुर्खाहरूले होइन हजारौँ वर्ष, 5, 6, 7 हजार वर्ष अगाडि पनि व्यापार गर्थे नि, सार्थे। मसित चाहिँ नि अलिकति मासु छ, तिमीसित अलिकति ऊन छ होइन, मलाई लुगालाई चाहियो भने त्यो बेला पनि साट्थे क्या, साट्थे पनि। र कसैले एउटा चाहिँ अब भनौँ न हिरा ज्वारा जस्ता कुराहरू पनि छन् या सुन छ भने विशेष गरी त्यसैमा चाहिँ सुनको सिक्काबाट या चाँदीको सिक्काबाट हुन्थ्यो व्यापार। पुँजीवाद कसरी आयो भने त्यो चाँदीको सिक्का त तपाईँको घरमा बसे पनि बसिरहन्थ्यो त्यो होइन, अर्को केही किन्नु पऱ्यो भने मात्रै तपाईँले प्रयोग गर्नुहुन्थ्यो है। पुँजीवाद भने चाहिँ कस्तो भइदियो भने यो पैसाले पैसा जन्माउने, मसित पैसा छ, तपाईँलाई के किन्नु पऱ्यो, मैले तपाईँलाई पैसा दिएँ, त्यो पैसाले तपाईँले उहाँसित केही किन्नुभयो, तर मैले तपाईँलाई दिएको पैसामा तपाईँले ब्याज दिनु पऱ्यो मलाई। पछि मेरो पैसाले पैसा जन्मायो नि तपाईँलाई, मलाई होइन हो।
त्यो त सजीव वस्तु जस्तो भयो, होइन?
यसमा पाद्रीहरू पोपहरूले ठुलो विरोध गरेका थिए
कसको दिमागले यो पहिला यो कुरा परिकल्पना गर्यो होला है?
होइन, त्यो व्यापारले नै ल्याएको के त्यो बेला। यो जुन मैले भने नि व्यापार चलेको थियो, हान्सियाटिक लिग यिनीहरूको चलेको थियो नि व्यापार। कस्तो भइदियो भने त्यो बेला व्यापार गर्नलाई अब पैसै त्यो सुनकै सिक्का र चाँदीकै सिक्का बोकेर हिँड्नु पऱ्यो एक देशबाट अर्को भने बिचमा लुटिन सक्छ क्या, कसरी गर्ने त्यो, सजिलो भएन। त त्यो बेला के सिस्टम अप्नाए यिनीहरूले भनेदेखि चाहिँ नि म व्यापारी, तपाईँ व्यापारी, उहाँ व्यापारी, अनि हरेक व्यापारीहरूले आफ्नो आफ्नो चाहिँ त्यो आफ्नो व्यापार क्षेत्रको गिल्ड भन्थे क्या होइन। यो सिकरीहरूको एउटा गिल्ड हुन्थ्यो होइन, यो सुनको यो सामान बनाउने एउटा गिल्ड हुन्थ्यो, भनौँ अरू किसिमका काम गर्नेहरूको आफ्नो आफ्नो गिल्ड हुन्थ्यो क्या। त्यो गिल्डको तपाईँ सदस्य भएपछि हाम्रो एफएनसिसिआईहरू जस्तै हो त्यो क्या। त्यो गिल्डको सदस्य भएपछि के हुन्थ्यो भने मैले गिल्डको एउटा सदस्यबाट अर्को सदस्यसँग सामान लिएँ भने मैले तपाईँलाई प्रोमिसरी नोट दिन सक्थेँ क्या, लिखित कागजमा सही गरेर, है तपाईँ पनि मेम्बर म पनि मेम्बर, यो चाहिँ तपाईँसित मैले 1000 पाउन्डको सामान किनेँ, 1000 चाहिँ नि भनौँ गिल्डरको या केहीको सामान किनेँ भने तपाईँलाई नोट दिएपछि त्यो चाहिँ तपाईँको एक किसिमको रसिद जस्तो भयो क्या त्यो है। मैले तपाईँलाई दिनै पर्ने, तर तपाईँले त्यो कागज उहाँसित अर्को सामान किन्दाखेरि त्यो मेरो कागज उहाँसित तपाईँले साट्न सक्ने। त्यो कागजको पैसाको जन्म भएको त्यो बेला हो क्या, कुरो बुझ्नुभयो है। अब पैसा यसरी चाहिँ नि कागजमा चाहिँ नि चल्न थालेपछि त जसले त्यो कागजको पैसा जम्मा गरेर बसेको छ है, उसलाई पनि त त्यसको केही फाइदा त चाहियो। कागज मात्रै लिएर त्यो सुनको चाहिँ नि बोरामा सुन राखे जस्तो त भएन होइन। त त्यो कागज राखे बापत त्यसमा तपाईँलाई चाहिँ नि ब्याज तिर्नुपर्ने व्यवस्था। ब्याजको ठुलो विरोध अहिले पनि मुसलमानको ब्याङ्किङको कुरो सुन्नुभएको छ नि, इस्लामिक ब्याङ्किङ भन्ने, त्यो ब्याज भन्ने शब्द प्रयोग गर्दैन, किन कोरानले त्यसलाई हराम बनाएको छ अरे। क्रिस्चियन धर्ममा पनि त्यही थियो, तर क्रिस्चियन धर्ममा त्यो चाँडै उल्टायो 5-6 वर्ष अगाडि, इस्लाममा सकेको छैन। भलै त्यो ब्याज नभनेर ब्याजै लिन्छन् तिनीहरूले, हेर्नुहोस् है, भन्ने बेला इस्लामिक ब्याङ्किङ यो ब्याज भने हराम हो भनेर, तर ब्याज नभनिकन अर्को नाममा तिनले लिन्छन् है। त पुँजीवाद त्यो बेला जन्मिएपछि यहाँ के हुन थाल्यो भनेदेखि समाज बजारको लागि काम गर्ने कि बजार समाजको लागि काम गर्ने भन्ने प्रश्न उठ्न थाल्यो। अब यहाँ के हुन थाल्यो भने अब मसित पुँजी छ, मेरो पुँजीले अरू बढी पुँजी जन्माउनु पऱ्यो कि मैले त्यो पुँजी प्रयोग गरेर केही फ्याक्ट्री बनाउनु पऱ्यो, केही बनाउनु पऱ्यो, सामान उत्पादन गरेर मैले बेच्नु पऱ्यो, या मैले अरूसित सामान चाहिँ नि होइन लेनदेन गरेर बढी भएको ठाउँबाट किनेर नभएको ठाउँमा आएर त्यसलाई चाहिँ बेच्नु पऱ्यो होइन। अब यो प्रोसेसमा चाहिँ के हुन थाल्यो यहाँ भनेदेखि चाहिँ नि मान्छेलाई त्यो फ्याक्ट्री चलाउनलाई पनि त लेबर चाहियो है। त के हुन थाल्यो त्यो बेला भने यो धेरै अध्ययन भएको छ क्या, यो नबुझिकन त्यो यो अहिलेको यो लफडा बुझ्यो।
यो बात साथतिर
अहिले यो सबै खाडीमा गएका नेपालीहरू चाहिँ यो बेलायतमा 1500 सन् 1500मा भएको कुरो अहिले नेपालीहरूको खाडीमा अहिले त्यही दुर्दशा आइरहेको छ। बेलायतमा यो 1500 सन् 1500मा भएको छ है। गाउँबाट विस्थापित हुने, किन गाउँको चाहिँ त्यो जमिनमा खेती गर्ने ठाउँमा चाहिँ नि पुँजीपतिहरूले बाख्रा भेडा पालन गर्न थाले, किन भेडाको चाहिँ नि त्यो ऊनबाट चाहिँ कपडा बनाउने र कपडा संसारभरि बेच्ने र नाफा कमाउने। बेलायतीहरू त धनी भएको त्यसैबाट हो, ल्याङ्कास्टरको मिलहरूबाट होइन। त गाउँको जमिन कब्जा गरेर त्यहाँ मान्छेले खेती गर्नु सट्टा भेडा पालन गर्न थालेपछि त त्यो काम गर्ने किसानहरू त विस्थापित भए त्यहाँबाट। अनि उनी लन्डन जस्तो सहरमा आएर एकदम चाहिँ नि यो हाम्रो बागमतीको बगरमा बसे जस्तैहरूको जस्तो त्यो त्रिपाल टाँगेर झोपडी बनाएर त्यहाँ चाहिँ अनि फ्याक्ट्रीमा गएर श्रमदास हुन पुगे।
त्रिपाल टाँगेर
अब नागरिक र श्रमदासको फरक त्यही छ, हेर्नुहोस् है। म गाउँमा बसेको छु या म सहरमै बसेको छु, म कहीँ काम गर्छु, कहीँ पढाउँछु, कहीँ चाहिँ फ्याक्ट्रीमा काम गर्छु, म मेरै देशमा छु भने म नागरिक हुँ जो श्रमिक छु या पेसाले केही काम गर्छु, पसले छु, के छु होइन। मेरो समाज छ त्यहाँ, मेरो वरिपरि, मेरो काम मात्रै होइन है, मेरो समाज छ। मेरो दसैँ होला, तिहार होला, छठ होला, उधौली उभौली होला, अनेक छ क्या, सबै छ होइन, नातागोता छ, उनको बिहा वर्तमान इत्यादिमा गइन्छ ओइन्छ, एउटा समाज छ, रीतिरिवाज छ, शिवरात्रि मनाइएला, के मनाइएला होइन, कृष्ण अष्टमी, अब यो जनै पूर्णिमा अस्ति मनाइयो होइन।
आफ्ना आफन्त छन्, नातागोता छ,
श्रमदास भएपछि के हुन्छ भने उसको त सबै गयो। अहिले खाडीमा काम गरेकाहरूको होइन, यो जहाँ गए पनि यो त कहीँ पनि छैन नि, उनी त 16 घन्टा आफ्नो श्रम बेच्ने, अनि बाँकी समय सुतेर खाएर फेरि भोलिलाई तयार भएर फेरि भोलिपल्ट श्रम बेच्ने।
खाडी अथवा युरोप अमेरिकै भनौँ न,
यो भूदास भन्थे कम्युनिस्टहरूले त्यो जमिनमा बस्ने चाहिँ नि कमैयाहरूलाई, यो श्रमदास हो क्या है। त बेलायत उतातिर चाहिँ यो श्रमदास बन्न थालेपछि त्यहाँ ठुलो विरोध हुन थाल्यो होइन। किन मान्छे त श्रमिक मात्रै होइन नि, ऊ त नागरिक हो, उसको चाहिँ समाज छ, उसको ऊ छ होइन। त्यहाँ समाजले पनि उसलाई टेवा दिएको हुन्छ, समाजको पनि उसको माथि अधिकार छ, उसको पनि समाजप्रति एउटा उत्तरदायित्व छ, आफ्नो रीतिरिवाज परम्परा, अब छोरछोरीको बिहा होला होइन।
श्रमदासमा चाहिँ यो हुँदैन,
श्रमदास त छैन, उसको त केही पनि हुँदैन, मेसिन हो, 18 घन्टा उसले काम गरेपछि त्यसको पैसा पाउँछ, अरू बाँकी के पनि छैन।
मेसिन जस्तो भयो, काम नगरे भोकै मर्छ।
अब काम गरेर भोकैमा
नेपालमा त काम नगरेर मान्छे मऱ्यो भने त सुने होइन नि आजसम्म।
अहिलेसम्म थिएन, अब मर्न थाल्छन् होला अब, किनभने हामी पनि अब श्रमदासको युगमा प्रवेश गरिसक्यौँ कि। अब हाम्रो मान्छे त अब खाडी साडी मलेसिया कहाँ कहाँ गएका छन्, श्रमदासै हो, ठिक छ, पैसा पाउँछन्, घर पठाउला नि, त्यो अर्कै कुरो होइन। तर त्यहाँ त अब कहाँ साउदी अरेबियामा तपाईँ दसैँ मनाउन सक्नुहुन्छ? बाहिर पूजा गर्न पाइँदैन अर्को धर्मले, हिन्दू मात्रै होइन क्रिस्चियनले पनि पाउँदैन, जेल जान्छ त्यहाँ अर्को धर्म चाहिँ उ गऱ्यो भने होइन। हिन्दूहरूलाई इटालीमा रोममा दिवाली मनाउन खोजेको थियो सार्वजनिक रूपमा, रोम सरकारले दिएन, न्युजमा आएको छ यो कुरा, किन त्यो त भ्याटिकन भएको ठाउँ, पोपको ठाउँ होइन। भने छ। यो अब्राहमी धर्महरूको आफ्नै छ, फेरि यो यतापट्टि नजाउँ अहिले है। तर यसरी श्रमदासहरू चाहिँ हुन थालेपछि राष्ट्रलाई त फाइदा भयो होइन। किन म बेलायतको नेदरल्यान्ड इत्यादि कुरो गर्छु, फ्रान्स पछाडि थियो क्या त्यो बेला है।
यो युरोपको कुरा गर्दैछौँ हामी।
अनि फ्रान्समा चाहिँ के हो भने त्यो जो जमिन कब्जा गरेका यो अङ्ग, राज्यको अङ्ग भन्ने यहाँ चलन छ नि, हाम्रा पत्रकार बन्धुहरू पनि पत्रकारिता भने राज्यको चौथो अङ्ग भन्छ।
यो कहाँ छ भन्ने कुरा थाहा छैन, तर बोल्छन् मान्छे, संविधानमा छैन, यो कहीँ उल्लेख छैन।
यो फ्रान्सेली क्रान्तिमा आएको कुरो है। होइन सुन्नुहोस् है, यो कस्तो भने त्यहाँ तिनवटा अङ्ग हुन्छ राज्यको भने, पहिले पाद्रीहरू, उताको धर्मअनुसार बाहुनहरू भनौँ पूजा गर्ने होइन पाद्री, दोस्रो नोबिलिटी भन्छ, त्यो चाहिँ नि यो सम्भ्रान्त चाहिँ नि वर्ग, ड्युक स्युक यताउता जुन हुन्छ नि उनीहरू काउन्टहरू होइन, यिनीहरू यो चाहिँ दोस्रो अङ्ग होइन, यी क्षेत्री भए साँच्चै भने शासन गर्ने होइन। अनि तेस्रो अङ्ग मात्रै हुन्थ्यो त्यहाँ कुरा गर्थ्यो, त्यो भने चाहिँ साधारण चाहिँ श्रमिकहरू, खेतमा काम गर्नेहरू होइन थियो है। अनि त्यसमा चाहिँ नि यी हाम्रा अलिकति यो पढे लेखेका बुद्धिजीवीहरू पनि त्यसैमा पर्थे, मास्टर सास्टर सबै त्यसमा पर्थे त्यसमा है।
तेस्रोमा
पछि गएर त्यो फ्रान्सेली क्रान्तिमा के भइदियो भने अब जो बोल्थ्यो भोल्टेयर जस्तो दार्शनिक है, यिनीहरू त त्यहाँनिर पाम्पलेट चलाउँथे, बाँड्थे होइन। त्यो अहिले जुन हाम्रा युट्युब, तपाईँ युट्युबकाहरू र सामाजिक सञ्जालले गर्नुहुन्छ नि हो, तिनीहरू जस्ता बुद्धिजीवी इत्यादिहरूलाई जसले पत्रिका चलाउँथे, त्यो बेला थिएन पत्रिका, मासमा इन्फ्लुएन्स फैलाउने, तिनीहरू चाहिँ चौथो अङ्ग भनिन्थ्यो क्या। अब पछि आएर अहिले चाहिँ नि यो 21औँ शताब्दीको अन्ततिर चाहिँ नि यो सामाजिक सञ्जाल इत्यादिलाई पाँचौँ अङ्ग भन्ने चलन गरेका छन् कि अहिले है। कुरो यहाँबाट आएको क्या। त के भयो फ्रान्सेली क्रान्तिमा भने त्यो तेस्रो अङ्ग जुन थियो साधारण जनता र त्यहाँका चाहिँ व्यापारीहरू त्यसमै पर्थे होइन। व्यापारीहरूलाई वैश्य र शूद्र एउटा परे तेस्रो अङ्ग होइन, नोबल्सहरू काउन्ट ड्युकहरू दोस्रो क्षेत्री परे पहिलो अङ्ग, अनि माथिका चाहिँ पाद्रीहरू चर्चका पाद्रीहरू चाहिँ पहिलो अङ्ग परे होइन।
राज्य चलाउनेहरू परे
हो यो थियो बाहुन क्षेत्री र चाहिँ के अरे वैश्य र शूद्र एउटैमा परेका थिए।
शूद्र,
पछि वैश्यहरू छुटिए। तर फ्रान्सेली क्रान्ति चाहिँ के हो भने त्यो नोबल्सहरूले कन्ट्रोल गरेको त्यो शासनमाथि यो बजारका व्यापारीहरूको चाहिँ वर्चस्व आएको थियो। फ्रान्सेली क्रान्तिको माने त्यो होइन, यो समाजवादी क्रान्ति होइन, यो व्यापारवादी क्रान्ति हो क्या होइन। अब पछि के भयो भने त्यो क्रान्ति त भयो, तर त्यसले धेरै उथलपुथल ल्याएर बेलायतमा चाहिँ दार्शनिकहरूले त्यसको अपोज गरे। यो चाहिँ यसरी समाजलाई यसरी उथलपुथल भयभरकालाई काटेका छन् जिलेटिनमा, त्यो त इतिहास थाहा छैन होइन। समाज अस्थिर हुन्छ भने हुनु पनि फ्रान्सेली समाज यति अस्थिर भयो कि फ्रान्सेली क्रान्ति भएको 10 वर्षमा पुनः फेरि चाहिँ नेपोलियन बोनापार्टे इत्यादि आएर राजाहरू नै पुनर्स्थापित भए फेरि होइन। अब अलिकति सुधार त भयो, त्यहाँ अलिकति व्यापारीहरूको वर्चस्व आइसकेको थियो त्यो बेला होइन। तर राजैले राखेर पहिले यो नोबलहरूले र चाहिँ पाद्रीहरूले राजालाई राख्थे है, फ्रान्सेली क्रान्तिले चाहिँ त्यो तेस्रो अङ्गले राजाहरूलाई सिधायो होइन। तर व्यापारीहरूको उदय भएपछि उसलाई त राज्य चलाउनु चाहिँदो रहेछ, के यस्तो अलिक स्थिर एउटा माथिको चाहिन्छ भने अनि राजालाई फेरि ल्यायो। यो बेला पनि त्यस्तै भएको छ क्या है। त भन्नुको मतलब त्यहाँ त्यो के भयो भने समाज अस्थिर हुँदाखेरि चाहिँ नि यो बजार पनि चल्दो रहन्छ भन्ने मान्यता आयो। त्यो समाजको अधिकार चाहिन्छ भनेर बेलायतमा पहिले, त्यसपछि अरू ठाउँमा समाजवाद है, त्यो बेला फेबियन सोसलिस्ट भन्थ्यो बेलायतमा क्या आए। अब यिनीहरू आएको कस्तोमा छ भने जर्मनीमा चाहिँ मार्क्सवादीहरू उदय त त्यहाँ भयो है, क्रान्ति गर्नुपर्छ यो गर्नुपर्छ भन्ने यिनीहरू एकतिर, बेलायततिर चाहिँ होइन त्यसले त खतम पार्छ। ऊ फ्रान्सकै उदाहरण हेर्ने हो भनेदेखि त त्यसले त समाज ध्वस्तै पार्यो, झन्डै फ्रान्सै खतम भइसकेको थियो। नेपोलियन नआएको भएदेखि त सम्राटले राज्य नजोगाएको भए फ्रान्सेली राज्य खतम हुन्थ्यो नि त फ्रान्स भन्नेमा गयो क्या। त त्यही बेला फाटो छ। समाजवादीहरू चाहिँ भनौँ परिवर्तन बिस्तारै हुनुपर्छ, यो चुनाव मार्फत यो राज्यका अङ्गहरूको सुधार मार्फत भन्ने। मार्क्सवादीहरू चाहिँ कस्तो भनेदेखि चाहिँ होइन क्रान्ति नै गरेर पल्टाएर उल्टाएरै गर्नुपर्छ भन्ने है।
भने बेलायतमा समाजवादको विकास हुँदा चाहिँ जर्मनीमा चाहिँ मार्क्सवादको विकास भयो,
हो त्यो भएको थियो है। यो दुईटाको द्वन्द्व चलिरहेको थियो झन्डै झन्डै सँगसँगै मार्क्स चाहिँ नि यो फेबियन सोसलिस्टहरूको झन्डै झन्डै एउटै टाइममा परेको छ।
सँगसँगै हो।
यो बेलगाम पुँजीवादको विरोधमा हो, त्यो चाहिँ बुझ्नुपर्छ क्या। बेलगाम पुँजीवादले जसरी नागरिकलाई श्रमदास मात्रै बनाउँछ, त समाजको पनि अधिकार छ, नागरिकको पनि समाजबाट पनि चाहिँ अलिकति प्रोटेक्सन पाउने, उसको रीतिरिवाज, त्यो उसको इतिहास, उसको चाहिँ नि चलन चल्तीका चाहिँ नि कुराहरू त्यसलाई प्रोटेक्सन दिनुपर्छ भन्ने त्यो मान्यता समाजको पनि वर्चस्व चाहिन्छ, व्यक्तिको मात्रै होइन भन्नेमा आएको हो क्या, दुइटै धार है। अब यो कस्तो भयो भने मार्क्सको चाहिँ नि समस्या के पर्दै, अनि मार्क्सपछि म काल प्रणालीमा आउँछु, त्यसपछि हामी नेपालकोमा प्रवेश गरौँ है त, यहाँ किन विकृत आयो भन्ने है, त्यो अलिकति ब्याकग्राउन्ड दिनु जरुरी छ क्या होइन। अब मार्क्सको चाहिँ नि एकैचोटि त्यो पाको मार्क्स र चाहिँ नि काँचो मार्क्स भन्ने चलन छ क्या, त्यो यो कम्युनिस्ट मेनिफेस्टो लेख्ने 1848का मार्क्स र एङ्गेल्स, त्यो बेला उथलपुथल भएको थियो क्या, युरोपमा ठुलो उथलपुथल आइरहेको थियो। त्यो उथलपुथल आएकोमा चाहिँ ओ अब चाहिँ एकदम चाहिँ राज्य उल्टाउनै पर्छ, यो गर्नुपर्छ भन्ने मार्क्स त्यो बेला कम्युनिस्ट मेनिफेस्टो लेख्ने। पछिका मार्क्स चाहिँ नि यही I am not a Marxist भन्ने मार्क्स चाहिँ त्यो पछिका, किन उनले जति बुझे पुँजीवाद भनेको त उनले चाहिँ नि अब मार्क्सवादीहरू भन्छ नि यो पुँजीवाद त नष्टै हुन्छ, नष्ट हुने हुन्छ, यसको चाहिँ पतन अवश्य छ भन्ने हाम्राले पनि दोहोऱ्याउँछ नि, भलै आफै दलाल पुँजीवादको चाहिँ नि उ भएको छ नि बुझीहरू होइन। त मार्क्सले के बुझ्यो भने पुँजीवाद त त्यति चाँडै जाने रहन्छ, यसको चरित्र त कस्तो रहेछ भने कुनै सङ्कट आयो भने त्यो सङ्कटलाई समाधान गरेर आफूलाई परिष्कृत गरेर अर्को रूपमा निस्किन सक्दो रहेछ। अचम्मको चाहिँ जनावर आयो क्या विश्व सभ्यतामा होइन। त्यो बुझेर उनले आफ्नो जीवनभरि धेरै लेखे। हाम्रो जङ्गबहादुर चाहिँ नि बेलायत जाँदा है मार्क्स त्यही बेला बेलायतको लाइब्रेरीमा चाहिँ ब्रिटिस लाइब्रेरीमा बसेर दास कापिताल लेखिरहेको थियो। जङ्गबहादुर त कहिले भेटेनन्, सुनेनन्, के पनि भएन होइन।
ए जङ्गबहादुर बेलायतमा हुँदा मार्क्स बेलायतमै थिए।
लन्डनमा लेखिरहेको थियो दास कापिटाल। मलाई अनौठो लाग्यो के भने जङ्गबहादुरले त अब थाहा नै पाएनन्, मार्क्सवादी बारे केही पनि थाहा थिएन उनलाई है। तर उनलाई मार्क्सवाद चाहिँ नि जङ्गबहादुर बेलायत जाँदाखेरि त्यहाँ आइसकेका मार्क्स होइन, मार्क्सवाद भनौँ न, नेपाल आउन 100 वर्ष लाग्यो है। जङ्गबहादुर 1852, नेपालमा 1947तिर हो कम्युनिस्ट पार्टीहरू गठन भएका होइन होइन, यो 100 वर्ष लाग्यो क्या, हामी कति पछाडि रहेछौँ भन्ने त यही एउटा चाहिँ नि उदाहरण पनि हो।
हो भनेपछि अहिले हामी जुन लयमा स्पिडमा हिँडिरहेको छौँ, बेलायत त 100 वर्ष अगाडि त्यहाँ हिँडिसकेको रहेछ नि।
सबै बेलायत मात्र होइन, अरू पनि इभन भारतै अगाडि छ, अरू कुरो छोडिदिउँ न, किनभने त्यहाँ त उपनिवेश आयो, बेलायती आयो, रेलवे बनायो, फ्याक्ट्री बनाए, त्यो अर्कै कथा छ क्या है। अब मार्क्सको चाहिँ नि त्यो यो कम्युनिस्ट क्रान्ति भन्ने चाहिँ नि यो पुँजीवाद, सबभन्दा विकसित पुँजीवाद भएको मुलुकमा चाहिँ अवश्यम्भावी क्रान्ति आउँछ होइन, समाजवादी क्रान्ति, साम्यवादी क्रान्ति भने होइन, आउँदै आएन, न बेलायतमा आयो, न अमेरिकामा आएछ, न कतै आएछ। आयो कहाँ भने सबभन्दा पिछडिएका मुलुक रुस, चिन, भियतनाम, लाओस होइन, साम्यवाद भनौँ न, साम्यवादी क्रान्ति भनौँ न, लेनिनले ल्याए, माओले ल्याए है।
समाजवाद आयो, साम्यवादै आयो र क्रान्ति भयो, तर त्यो समाजवाद चाहिँ हो।
अब समाजको रियाक्सन हो त्यो एउटा होइन, किन उनी पनि त एक किसिमले उपनिवेश जस्तो हुन लागिरहेको थियो, त्यसको विरोधमा चाहिँ त्यो
तर साम्यवाद भनेर तेरो मेरो केही हुँदैन, सबै चाहिँ
ए होइन, त्यो त कल्पना हो। मार्क्सलाई साँच्चै भन्यो भने तपाईँ मार्क्स पढ्नुभयो भने उसले साम्यवाद भन्ने कुरो चाहिँ खासै कोही गरेको पाइँदैन कि, उसले समाजवादकै कुरो गरेको हुन्छ। त्यो साम्यवाद भन्ने कुरो त मार्क्सलाई मार्क्सवादी बनाउने लेनिन हो क्या, लेनिनवाद हो। अब लेनिनको कुरो गर्ने हो भने त्यो समाजवादसँग त होइन, लेनिनवाद भनेको चाहिँ कस्तो चिज हो भने यो चाहिँ एक किसिमको सङ्गठनात्मक एक किसिमको कला हो त्यो। लेनिनहरूले के गरे भनेदेखि अब परिवर्तन ल्याउनु छ रुसमा पछि क्रान्तिकारीहरू, पेसेवर क्रान्तिकारी, प्रोफेसनल रेभोल्युसनरी भन्छ।
मजदुरहरूलाई प्रयोग गरेर
सानो मजदुरै थिएन खासै, त्यहाँ थिएन के। रुसमा क्रान्ति आएको त किसान र चाहिँ सिपाहीबाट आएको हो। यो पहिलो विश्व होइन, अक्टोबर क्रान्ति त त्यहाँको सोसियल डेमोक्रेट भने रुसको चाहिँ नेपाली काङ्ग्रेस भन्नुहोस् ले ल्याएको हो है, जारलाई हटाएको उसले है।
अक्टोबर क्रान्ति चाहिँ के थियो?
लेनिन त त्यो क्रान्ति हुँदाखेरि र जार हट्दाखेरि रुसमा स्विजरल्यान्डमा निर्वासमा थिए, लुकेर बसे। अनि हत्तपत्त जर्मनहरूले लुकाएर उनलाई ट्रेनमा लगेर, किन उनी रुसी त लडिरहेको थियो जर्मनी है, यसलाई प्रयोग गरेर चाहिँ नि त्यहाँ रुसमा चाहिँ नि अस्थिरता ल्याउन सकिन्छ र बेलायतीहरूलाई चाहिँ गर्न सकिन्छ भनेर लेनिनलाई बन्द गाडीमा हालेर फिनल्यान्ड पुऱ्याएर फिनल्यान्डबाट पसेका छन् लेनिन। त्यो होइन होइन होइन, यो भ्रम यहाँ छ, यहाँ त भ्रम त्यही छ नि।
यो लेनिनको नेतृत्वमा होइन अक्टोबर क्रान्ति, यहाँ त कम्युनिस्टहरू त्यही भन्छन् त,
त्यहाँ त यो सोसल डेमोक्रेट्सहरू भन्ने छ, सोसल रेभोल्युसन एसआर भन्छ, सही लोप भयो नि, सिद्धिहाले।
अहिले कहाँ छन् त तिनीहरू?
लेनिनहरूले त्यहाँ कब्जा गरेपछि त सबलाई चाहिँ सिद्धायो नि त, त्यहाँ के बाँकी रह्यो होइन। भनेपछि लेनिन पनि चाहिँ जर्मनले प्रयोग गरेको हो के है, र जारलाई लेनिनले चाहिँ नि हटाएको होइन, जार हटिसकेका थिए, लेनिन आएपछि फेरि जार फर्केला भनेर लेनिनले जारको सम्पूर्ण परिवारलाई हत्या गरे
हो।
बन्दी भइसकेको हत्या गरेर।
लेनिनले हत्या गरे।
अहिले आएर रुसमा, यो पुटिनको रुसमा के भएको थाहा छ? त्यो जारको परिवार होइन गरे, तर यता हेर्नुहोस् न, जारलाई जहाँ मारेको थिए इकाटेरिनबुर्ग भन्ने त्यो युरल नजिकको चाहिने एउटा सहर हो, त्यहाँ मारेको त्यसले जारको परिवारलाई पहिले त्यसै फालेर कता लुकाएर राखे, पछि खोज गरेपछि त्यसका अस्थिपञ्जरहरू सबै जारको, जारिनाको होइन, दरबार होइन, उनी गाउँमा राखेको थियो उनलाई, दरबार त कहाँ छोडिसकेको थियो नि, सेन्ट पिटर्सबर्गबाट कब्जा कैदी बनाएर उनलाई इकाटेरिनबुर्ग लगेको थियो युरल पहाडमा है।
लेनिनका शालिग ढालेर लतार्छन् त त्यो किन हो त्यो? दरबारभित्रै मारे है।
त उनलाई त्यहाँ मारेको लेनिनहरू कम्युनिस्टहरूले मारेको हो त्यहाँ, किन यो फर्केर राजा होला भनेर कुरो त्यो हो क्या।
क्रान्ति गर्ने चाहिँ सोसल डेमोक्रेटहरू
डेमोक्राट कब्जा गरेको पछि लेनिनहरूले उथलपुथल गराएर त्यहाँ होइन, किनभने यो क्रान्ति भयो फेब्रुअरीमा 1917 है, लेनिनहरूले सत्ता कब्जा गर्न सफल भएको अक्टोबर नोभेम्बरमा। त्यो बिचमा चाहिँ त्यो अस्थिरतामा यिनीहरूले खेलेर यो पेसेवर क्रान्तिकारीहरूलाई सङ्गठित गरे लेनिनले। उनको खुबी र उनको योगदान भने त्यो पेसेवर क्रान्तिकारीहरूलाई सङ्गठित
कुशल सङ्गठक चाहिँ भए।
गराएर सत्ता कब्जा गर्ने।
अनि वाद कसरी भयो त त्यो?
अब सुन्नुहोस्, अनि उनले मार्क्सलाई मार्क्सवाद बनाएको लेनिनवादले हो।
अनि लेनिनवाद चाहिँ कसरी भयो?
अब लेनिनवादलाई साँच्चै भने स्टालिनले बनाइदियो। यही यो कथा छ क्या यहाँ है, हेर्दै गयो भने। अब मैले किन भयो तपाईँलाई अहिले भन्दैछु, जारको अस्थिपञ्जर झिकेर अहिले सेन्ट पिटर्सबर्ग जुन पहिले लेनिनग्राड भन्थ्यो नि होइन, जहाँ पुटिन जन्मेकै त्यहाँको हो होइन, त्यहाँको ठुलो गिर्जाघर छ त्यहाँ, रुसी यो अर्थोडक्स चर्चको है सायद सबभन्दा ठुलो रुसमा चाहिँ गिर्जाघर त्यहाँ छ क्या होइन। त्यो गिर्जाघरमा सबै अस्थिपञ्जर लगेर त्यहाँ गाडेर त्यसलाई चाहिँ जारलाई चाहिँ सन्त घोषणा गरेका छन् अहिले। रुसी, जुन रुसी जनताको नाममा चाहिँ लेनिनहरूले जारलाई मारे होइन, जारलाई त रुसी नेपाली काङ्ग्रेसले हटाएको हो कि यो सोसल डेमोक्रेट्सहरूले होइन, तर लेनिनहरूले कब्जा गरेपछि फेरि सोसल डेमोक्रेट अरूले जारलाई प्रयोग गरेर फेरि सङ्गठित भएर अनि सत्ता उल्टाउलान् भनेर जारलाई मारे। पुरै परिवार, कत्ले आम बच्चीहरू सबैलाई मारेको क्या यो छ।
विभत्स ढङ्गले मारे।
अनि तिनको अस्थिपञ्जर फेला पारेपछि अहिले त्यहीँ गिर्जाघरमा राखेर सब रसियन क्रिस्चियनहरू आएर त्यहाँ प्रार्थना गर्छन् उसको अगाडि सन्त भनेर, रुसी राष्ट्रलाई
मैले लेनिनले ठिक गरे कि गलत गरे त आज?
गलत गरे नि त
अनि पुटिन लेनिनको बाटोमा छन् कि आज?
छैन पुटिनले त त्यहाँ भने होइन, लेनिनको शालिग भत्का त अरूले हो, अरूले कारणले त्यहाँ भत्किसकेको थियो त्यो है।
त्यही भएर शालिग भत्किया हुन् लेनिनका। अहिले
तर पुटिनको चाहिँ कस्तो हो भनेदेखि उनी चाहिँ नि सङ्गठन गर्नु पनि उनी बलियो होइन, समाजवादी होइन, रुसवादी हुन्, 100 कम्युनिस्ट होइनन्।
उनी समाजवादी हुन्, कम्युनिस्ट होइनन्।
सायद उनी केजिबीको हुँदाखेरि कम्युनिस्ट मेम्बर थिए कि थिएन थाहा छैन होइन, तर उनी चाहिँ कम्युनिस्ट चाहिँ होइनन्। उनले चाहिँ त्यो डेङ जियाओपिङले जे चिनमा गरे यतापट्टि आएर रुसलाई बलियो बनाउन रुसमा पुँजीवाद चाहिँ ल्याए। अब पुँजीवाद कसरी ल्याए उनले रुसमा भने ल्याए तर राज्यको कन्ट्रोलमा है। त्यहाँ धेरै यो ओलिगार्क भन्ने थियो क्या, यी धनाढ्यहरू जसले चाहिँ त्यो सोभियत सङ्घ पतन भएपछि रुसका सबै फ्याक्ट्री स्याक्ट्री तेल सेल सबै चाहिँ ठुला ओलिगार्कहरूले पश्चिमाहरूको साँठगाँठमा कब्जा गरेका थिए। पुटिनले सबलाई निवठेर निचरेर ठिक पारेर ल्याए।
भनेपछि जस्तो अहिले नेपालको राजनीति चलिरहेछ नि, जस्तो नेपालको कुरा गरौँ न, नेपालमा माफियाको हातमा पुँजी छ, माफियाले नेता चलाएको छ, माफियाले देश चलाएको छ।
चाइनाले त्यही गरिरहेको छ है भाइ। हो, त्यहाँ चाहिँ उल्टो छ।
त्यहाँ चाहिँ पुटिन भनेको शासक भनौँ न, एउटा राज्यले माफियालाई कब्जामा ल्याएर राज्यले पुँजी चलाउनु चाहिँ देशको विकास हुँदो रहेछ भन्ने बुझियो है।
हो देख्यो, पुटिनले के गर्यो भनेदेखि नि सब ओलिगार्कहरूलाई धेरै छ युट्युबमा धेरै देखिन्छ यो क्या होइन, डेरिपासका कस कस जस्ता ओलिगार्कहरूलाई होइन, त्यो खदोरखोभस्कीलाई त झेलमै हालिदियो होइन, अहिले चाहिँ ऊ एक्जाइलमा चाहिँ केही गर्न सकेन होइन। सबै रुसको तेल उसको कब्जामा थियो। खदरले के गर्यो भने तिमीहरू पैसा कमाऊ, फ्याक्ट्री चलाऊ, सब ठिक छ, राजनीतिमा दखल हाल्न खोज्यो भने चाहिँ ठेन लाउँछु भनेर सबलाई ठेन पारिदियो। त्यो सबभन्दा धनी चाहिँ त्यो खोदरखोभस्की थियो, त्यसलाई चाहिँ क्याचकुचै पारेर ठिक पारिदियो।
हामी कहाँ पनि त्यो सिस्टम लाउने भने त देश बन्थ्यो होला नि त।
खै अब यहाँ पुटिन कहाँबाट कुन चाहिँ पुटिन जन्मिने, कुन चाहिँ डेङ जियाओपिङ जन्मिने यो देशमा। चिनमा पनि भएको त्यही हो, कम्युनिस्ट पार्टी बलियो छ, उसको शासन छ, अनि त्यहाँ अलिबाबाका चाहिँ नि यो हामी ज्याकमा जस्ताहरू होइन भन्छ, ज्याकमाले भनिसक्यो म पैसा कमाउनु मलाई छुट छ है, हामी जस्तालाई। एरिक ली भन्ने अर्को पुँजीपति छन् क्यानाडा, उसको धेरै बोल्छ, युट्युबमा पाइन्छ तिनको टेड टकहरूमा है, पैसा कमाउनु म सक्छु होइन, मलाई छुट छ जति पनि है, तर राजनीतिमा मैले प्रवेश गरेर मलाई सुन्नु पनि दिँदैन त्यहाँ।
र ज्याक माले अलिकति कोसिस गरेर त्यो 3 महिना लगेर ठेलिदियो हो कि होइन है भने। अब म कार्ल पोलानीमा आउँ क्या, किनभने हामी त मार्क्स समाजवादको कुरा गर्दा चाहिँ नि मार्क्स जस्तो धेरै गर्छौँ। कमैलाई थाहा छ कि अर्को कार्ल पोलानी भन्ने होइन, यी चाहिँ नि अस्ट्रियाका चाहिँ नि अध्येता हुन्। फाँसीवाद के हो भन्ने सबभन्दा राम्रो अध्ययन उनको छ। कार्ल मार्क्स पछिको सबैभन्दा ठुलो अर्थ राजनीतिज्ञ कार्ल पोलानी हुन्। उनी पछि दोस्रो विश्वयुद्धमा यहुदी भावनाले हिटलरले मार्ला भनेर भागेर बेलायत गए, बेलायतबाट अमेरिका, अमेरिकाबाट क्यानाडा होइन। अहिले क्यानाडामा कार्ल पोलानी इन्स्टिट्युट भन्ने छ त्यहाँ होइन। अनि कार्ल पोलानीको चाहिँ मैले हाम्रो यहाँ नेपालमै पनि इमर्सन कोर्स भन्ने एकताका सोसल साइन्स बाहा हामीहरूले चलाउँथ्यौँ, त्यहाँ मैले कार्ल पोलानीको पढाउँथेँ। अब कार्ल पोलानीको चाहिँ मार्क्सभन्दा राम्रो पुँजीवादको एउटा चाहिँ नि आलोचना, मार्क्स पनि पुँजीवादको आलोचक हो, मार्क्सलाई पुँजीवादको सबैभन्दा राम्रो विद्यार्थी भन्छन् क्या। उसले कम्युनिजमको बारे एकदम कोही धेरै पाउँदै पाउनुहुन्न उसले, त्यो कम्युनिस्ट मेनिफेस्टोमा अलिकति बोले हो, तर उसको त्यत्र 46 भल्युम पढ्नुभयो भने यो साम्यवादबारे त कुरै छैन, थाहा छैन।
उनले तपाईँले नै भन्नुभयो के अरे उनले I'm not Marxist भनेर भनिसक्नु
भने अघि भने नि मैले I'm not a Marxist त उसले नै भने है। तर यहाँ के भयो भनेदेखि चाहिँ नि कार्ल पोलानीले चाहिँ नि पुनः यो बजारले कसरी श्रमदास बनाउँदो रहेछ मान्छेलाई भन्ने राम्रो एनालिसिस गरेका छन्, मार्क्सको भन्दा राम्रो। ग्रेट ट्रान्सफर्मेसन भन्ने उनको किताब छ, पढ्न लायकको छ त्यो किताब है। सन् दोस्रो विश्वयुद्ध सकिन सकिन्ला बेलामा निस्केको किताब हो त्यो है। उनले के गर्छन्, उनले के भन्छन् भने पुँजीवाद भन्ने चिज अस्थिर हो क्या होइन। ऊ एकदम सृजनशील त हो, नयाँ नयाँ कुरा बजारमा उत्पादन गरेर ल्याइरहन्छ हरेक दिन होइन, तर त्यो यति त्यो नाफाको उसमा दौडिँदाखेरि चाहिँ समाजलाई यति अस्थिर पार्छ कि त्यो ठिकसँग चाहिँ नि अगाडि त्यो समाजलाई एउटा रक्षा गर्ने सिस्टम भएन भने, जुन पुटिनले गरेको छ रुसलाई, डेङ सियाओपिङले चिनलाई गरे होइन, समाजलाई रक्षा गर्ने
तर समाजवादमा त छैनन् नि आज, चिन पनि छैन, रुस पनि छैन।
होइन। छ त्यही कार्ल पोलानी बुझ्नुपर्छ यसमा। यहाँ त एकदम एकदम
अनि जस्तो अब उद्योग कल कारखाना, अमेरिकाका उद्योग कल कारखाना चिनमा छन् होइन, व्यापार गरेर पैसा कमाएका छन्, अनि कसरी समाजवादी भन्ने पुँजीवाद त भयो नि
हो होइन हो फरक यस्तो छ, समाजको वर्चस्व छ नि त त्यहाँ। अब त्यो तरिका तपाईँलाई मन नपर्ला, मलाई मन पर्ला, तपाईँ चिनिया होइन, म चिनिया होइन, तपाईँ रुसी होइन, म रुसी होइन। तर पुटिनको पपुल्यारिटी अहिले रुसमा 86% छ होइन।
त्यो छ,
चाइनाको कम्युनिस्ट पार्टीको पुरै कन्ट्रोल छ र चाइनिज कम्युनिस्ट पार्टीको विरोधमा कुनै चाइनिज हतपति तपाईँ पाउनुहुन्न, एक दुईवटा पश्चिमाले उचाले बाहेक एनजिओ सेनजिओ मार्फत होइन पाउनु। किनभने कम्युनिस्ट पार्टीले र रुसमा पुटिनको पार्टी अब के भन्छ त्यसलाई होइन, तिनीहरूले के गरेका छन् भने राज्य उनको कन्ट्रोलमा छ, बजारलाई चल्न दिएको छ होइन, राम्रैसँग फस्टाएको छ रुसको नियन्त्रण मात्रै होइन, बजारले समाजको सेवा गर।
तर नियन्त्रण गरेर चल्न दिएन।
अब कस्तो समाज उनले डिसाइड गरेका छन्, अब त्यो तपाईँ हाम्रो कुरो भएन, त्यो उसको चिनिया र रुसीको कुरो हो होइन,
ऊ दुइटैको एउटै हो सिस्टम।
मोटामोटी उस्तै छ, प्यारलल छ। जबकि अमेरिकामा होइन, त्यो एरिक ली भन्ने मैले जुन भने नि चाइनिज बिलियनियर, ऊ अर्थशास्त्री हो क्या, अब राजनीतिक शास्त्री हो, उसले पिएचडी बर्कलीबाट गरे, तर मान्छे चाहिँ नि इन्भेस्टमेन्ट ब्याङ्कर भएर अरबपति भएको छ है। उसले बोलेकोमा भन्छ क्या होइन, चाहिँ नि, र ज्याक माले पनि भनेको छ, मलाई मेरा अमेरिकी अरबपतिहरू साथीहरूसित एकदम डाह लाग्छ भन्यो क्या। किन अरे भने मलाई यहाँ चिनमा राजनीतिमा सुन्नु पनि दिँदैन, मलाई पैसा कमाउनु म सक्छु, जति पनि काम गर्न सक्छु, जे पनि गर्न सक्छु, व्यापार गर्छु, मैले चलाएको छु, अलिबाबा चलाएको छ, अनेक छ होइन, राजनीतिमा बस्दाखेरि त मलाई दिँदैन भन्छ। अमेरिकामा त मेरा अरबपति मित्रहरूले आफ्नो राष्ट्रपति, आफ्नो सेनेटर सब खरिद गरेर रहेछन्।
अब ट्रम्प नै अब एउटा व्यापारी त आयो त राजनीतिमा, राष्ट्रपतिमा।
हो, व्यापारी मात्र होइन, उसलाई पुरै समर्थन गर्ने व्यापारी। र डेमोक्रेटिक पार्टीमा पनि त्यही हो। हेर्नुहोस्, डेमोक्रेटिक पार्टीमा जो बाइडनहरूलाई पनि एक थरी व्यापारीले पुस गरेर ल्याएको। भनेपछि व्यापारीहरूले चाहिँ नि राजनीति कन्ट्रोल गरेपछि त्यहाँको राजनीति अमेरिकाको कस्तो भने अमेरिकी समाजलाई बजारले सेवा गरे कि बजारलाई अमेरिकी समाजले सेवा गरे। जुन चिन र रुसमा चाहिँ नि फरक छ, भियतनाममा फरक छ, लाओसमा फरक छ, इभन क्याम्बोडियामा फरक छ क्या। त बजार प्रयोग गर्नुपर्छ, बजार एकदम सृजनशील कुरो हो। यो कार्ल पोलानीले यही देखाएको छ क्या कि ज्यादै त्यो बजारले चाहिँ अस्थिरता ल्यायो भने चाहिँ नि डबल मुभमेन्ट भन्ने छ उनको एकदम फेमस। त्यसको भनाइ के हो भने समाजले रियाक्ट गर्छ र समाजले रियाक्ट गरेपछि के हुन्छ भनेदेखि चाहिँ उसले नागरिकलाई चाहिँ प्रोटेक्ट गर्न खोज्छ बजारको चाहिँ चपेटबाट। पोलानीले सैतानी जाँतो भन्छ क्या बजारलाई, नागरिकलाई त्यहाँ प्रवेश गराएर जाँतोमा पिसेर
भने यहाँले भनेअनुसार अमेरिकाको अहिलेको राजनीति व्यापारीको कन्ट्रोलमा छ, बजारको कन्ट्रोलमा छ।
श्रमदास निकाल्ने।
रुस र चिनको बजार चाहिँ राजनीतिको कन्ट्रोलमा छ होइन, यही हो सत्य कुरा।
हो, पुरै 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 100।
त्यही भएर कस्तो
त्यसैले अहिले ट्रम्प अहिले आचुआचु परेको कारणै त्यही हो, के गर्नै सकेको छैन।
भनेपछि राजनीतिको कन्ट्रोलमा बजार हुनु पर्दो रहेछ होइन।
हो, समाजको कन्ट्रोल भन्नुहोस् न, अब त्यो भाषा फरक फरक हुनसक्छ, तर समाज कसले कन्ट्रोल गरेको छ, राजनीति कसले कन्ट्रोल गरेको छ भने समाजले गरेको छ कि बजारले गरेको छ?
आज नेपालको राजनीति ठ्याक्कै अमेरिकाको जस्तो भयो।
त्योभन्दा खत्तम यहाँ समस्या त त्यो आयो क्या। अब जस्तै नेपालमा अब जाउँ न होइन, हामी त यो कुरा गरिरहेको छौँ, अब हामी कहाँ कहाँ कसरी आयो समाज?
अब हामी कहाँ तपाईँ 100 वर्ष लाएर आयो भन्नुभयो नि होइन,
हो ठिक हो। मार्क्सले दास क्यापिटल लेख्दा जङ्गबहादुर ती थिए होइन, राणा शासन अन्त भएको टाइमतिर न आयो, त्यसपछि 104 वर्षको राणा शासन अन्त भयो होला होइन।
कसले ल्यायो, कसरी ल्यायो, कहाँबाट आयो, कुन बाटो आयो यो?
अब ल्यायो त
इन्डिया हुँदै आयो कि समुद्रको बाटो आयो कि आकाशबाट आयो, कहाँबाट आयो?
सुन्नु यहाँ मजा छ। भारतमा अब राणा शासनको त प्रजा परिषदहरूको त्यो उसले चाहिँ गर्दाखेरि विद्रोह आइसकेको थियो होइन, त्यो गएको थिएन। तर त्यो बेला चाहिँ अब हाम्रा बुवाहरूको लेभलको मान्छे होइन, सबै बनारसमा कलकत्तामा कता कता पढ्थे होइन, त्यहाँ सबै विद्यार्थीहरू बीपी कोइराला लगायत यी सबै मनमोहन अधिकारी होइन, मेरो त आफ्नै काका हुन् मनमोहन अधिकारी, मेरो फादर र
नाता पर्दो रहेछ
फुपू चेला के मेरो फादरको आफ्नै फुपूको छोरा, मेरो बुवाको भन्थे है,
यहाँको फुपूको छोरा पऱ्यो क्यारे, ए बुवाको भने यहाँको भान्दै,
मेरो बुवाको भन्दै, मेरो त काकै भयो नि होइन है।
बुवाको भन्दै, बुवाको भन्दै
अच्छा, भरतमोहन अधिकारी, मनमोहन अधिकारी सबै होइन, जगतमोहन सबै है। अब यतापट्टि फेरि कोइराला परिवारहरूसित पनि त्यतिकै हाम्रो परिवार साइडकोबाट पनि नाता पर्छ। हेर्नुहोस् है के भयो भनेदेखि मेरो है यो भने अलिकति तितो सुनिएला, तर चाहिँ मेरो विश्लेषणमा अब छोटोमा कुरा गर्दा है, अब बनारसमा उसमा पढाएको छैन भने त मेरो बुवाहरू पनि त्यो राष्ट्रिय काङ्ग्रेस के भनेर कलकत्तामा सम्मेलन भएको थियो नि, त्यो दोस्रो विश्वयुद्ध सकिने सकिने ताका है त्यो है, यो 7 सालको क्रान्ति हुनु अगाडि है, उहाँ तौलिवाको डेलिगेट भनेर पढेको मान्छे बनारसमा पढ्दै हुनुहुन्थ्यो होइन, तौलिवाको डेलिगेट भनेर चाहिँ नि कलकत्ता जानुभएको छ त्यो राष्ट्रिय काङ्ग्रेसको मिटिङ, राष्ट्रिय कङ्ग्रेस है के को सम्मेलनमा।
काङ्ग्रेसको सम्मेलनमा
र उहाँ सम्झिनुहुन्छ, अहिले मलाई पछि पनि बताउनुहुन्थ्यो, गणेशमान भर्खर जेलबाट भागेर आएको एकदम तिलस्मी व्यक्ति होइन त्यहाँ है। अब त्यो गर्मी ठाउँ, अब उहाँहरू त जमिनदारका छोराहरू होइन, गुन्टा सुन्टा लिएर सब जानुभयो अरे। अब सुत्ने भने कहाँ भने त्यो बरन्डामा बाल्कनीमा कहाँ कहाँ त्यो सुत्ने होइन। अब उहाँहरूले त आफ्नो गुन्टा फिजाएर सुत्नुभयो अरे। त्यतिखेर गणेशमान आएर यसो हेरेर एउटा चाहिँ चटाइ थियो अरे, त्यो चटाइ राख्यो अरे होइन। अनि यताउता गएर एउटा इँटा बोकेर ल्याएर गणेशमानले फादर सुनाएको कुरा है, र आफ्नो कमिज फुकालेर त्यो इँटामा बेरेर तकिया बनाएर सुतेको म आज पनि सम्झिन्छु भन्नुहुन्थ्यो। यता जमिनदारका छोराहरू होइन, गुन्टा सुन्टा भएको, अब बिचरा गणेशमान तर भागेर आएको यो कथा क्या त्यो बेलाको हो क्या। त मैले भन्न खोजेको के भने त्यो बेला मनमोहन अधिकारी भन्नुहोस् सबै यी सबै जो जति थिए होइन,
सबै हुने खानेका छोराहरू त हुन् फेरि
होइन कम्युनिस्ट पार्टीका यो हाम्रो कम्युनिस्ट के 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 हाम्रा पुष्पलाल सुजलाल होइन, यी साहुका छोराहरू होइन, हाम्रा बाहरू जमिनदारका छोराहरू होइन।
पुष्पलालहरू
अब कति त्यहाँ पढ्नेहरू त अब राणा परिवारको चाहिँ सेवकहरू भएकैहरू, अब किनभने त्यो बेला पढ्न जान सक्ने भन्ने त होइन चाहिँ नि तपाईँ त्यो वर्गको हुनुपर्थ्यो। कसले पढ्ने त नेपाललाई? भर्खर दरबार स्कुल खोलेको छ, एउटा हाई स्कुल बल्ल खुलेको छ, अब माथि पढ्न जाने हो इन्डिया जानु पऱ्यो, जाने को भन्दाखेरि जमिनदारका छोरा, साहुका छोराहरू होइन।
हुने खाने नै हो।
अब के भयो त्यहाँको सोसियोलोजी हेर्नुहोस् है, भारतको क्रान्तिमा भाग लिएका छन् सबैले होइन। अब एक थरी भारतीय काङ्ग्रेसबाट चाहिँ प्रभावित भएर अब यी नेपाली काङ्ग्रेस जस्ता भएर त्यो के के खोल्न थाले। अर्को थरी अब जमिनदारका छोरा हुन्, एकसित अर्को कुरै मिल्दैन, त्यो त पक्कै हो, अहिले जहाँ पनि त्यस्तै हुन्छ नि, तपाईँ देख्नु भएको छ होइन। तपाईँ नै रोल्पा दाङको मान्छे, थाहा छ त्यहाँ अहिले कस्तो हुन्छ होइन। अर्को थरी चाहिँ ए ती काङ्ग्रेस, ए पखलास अब हामी कम्युनिस्ट हुने भनेको त्यही हो। साहुका छोरा र जमिनदारका छोराहरूले खोला कम्युनिस्ट पार्टी, ल त्यो नराम्रो भन्दिनँ, ल चेतना आयो एउटा गरिबलाई गर्नुपर्छ कि
एउटा भाष्य छ नि त, राणाहरू घोडा चढा देखेर काङ्ग्रेसलाई रिस उठेर काङ्ग्रेसले चाहिँ राणाहरूले घोडाबाट झार्नलाई काङ्ग्रेस बनायो अरे, काङ्ग्रेसहरूले अलिकति केही गर्ला देखेर कम्युनिस्टहरू बने भन्छ नि, एउटा भाष्य बनेको छ।
हो, त्यो बन्यो क्या होइन। अनि आयो जसरी आए पनि आयो, तर त्यहाँ गाँठी अर्थराजनीतिक हिसाबले हेर्दाखेरि समस्या के देख्यो भने मार्क्सवाद भने त के हो, मजदुर किसानको लागि भन्ने होइन। हाम्रा रोहितजीको त पार्टी नै मजदुर किसान पार्टी होइन। जब नेपालमा फ्याक्ट्री थिएन, मजदुरै थिएन, कहाँबाट मजदुर पार्टी आयो? अनि के को मजदुरको लागि कुरा गरे त? प्रश्न त आयो नि। जबकि बेलायत, अमेरिका, जर्मनीमा चाहिँ नि फ्याक्ट्री खुलेका थिए, किसानहरू चाहिँ खेतबाट लखेटिएर चाहिँ नि मजदुर भइसकेका थिए।
मजदुर क्रान्तिका कुरा थिए,
अब त्यहाँ चाहिँ नि समाजवादको कुरा, साम्यवादको कुरा, कसरी फेबियन सोसियलिजममा जाने कि मार्क्सिस्ट कम्युनिजममा जाने कि भन्ने त्यो विवाद, त्यो युरोपको विवाद हो क्या। हामी कहाँ त्यो नक्कलवाद आएको, पहिले भारतमा आयो त्यो नक्कल, भारतमा पनि काङ्ग्रेस पार्टी खुले होइन, युरोपबाटै आएको हो,
त्यो युरोपबाट आएको हो। चिनको प्रभाव छैन यहाँ।
चिनको प्रभाव थिएन। चिन त बरु एकदम पछाडि थियो, भारत त धेरै अगाडि थियो चिनभन्दा। माओले टेक ओभर गर्दा त त्यहाँ त लडाइँ गर्ने चाहिने ठुल्ठुला चाहिने युद्ध सरदारहरू थिए क्या चिनमा त।
मैले सुन्छु कि कतिपयले भन्छन् कि नेपालमा कम्युनिस्टहरूले लेखेको घोषणापत्रमा इन्डियाको घोषणापत्रलाई कपी पेस्ट गरेर नेपालीमा हाल्दाखेरि कतिपय इन्डियाकै कुरा पनि यहाँ छन् रे, उनीहरूले जानेनन् रे कि त्यति बेला।
हो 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 हो
अहिले पनि कम्युनिस्टको पुराना घोषणापत्र खोजेर हेर्ने हो भने इन्डियाको जे हो त्यहीलाई नेपालीमा कपी पेस्ट गरेको भन्ने छ।
हो छ छ छ है, होइन, यो नक्कलवादै हो त्यो। कलकत्तामा कम्युनिस्ट पार्टी त्यहाँ खुलिसकेको थियो धेरै अगाडि होइन। त्यसै यता गान्धीको काङ्ग्रेस चाहिँ चलिरहेको थियो। तिनले जे गरे त्यहाँ विद्यार्थी हुन् बिचराहरू धेरै कति भन्ने होइन, पछि भोगे वरे आफ्नै ठाउँमा होला, तर सुरुमा त यिनी त त्यो विद्यार्थी अब जे देखे त्यही हो भनेर अब राणालाई सिद्धाउनुपर्छ, यो चाहिँ हामी गर्नुपर्छ भने आएको हो त्यो है। मेरो भनाइ के हो भने त्यो जगै थिएन क्या त्यसको। समाजवादको कुरो गर्नु पनि साम्यवादको कुरो गर्नु पनि त्यो श्रमिकै नभएको देशमा तपाईँ के मजदुर किसान भन्ने कसरी भन्ने? किसान त थिए तर त्यो अर्कै किसिमको किसान थियो क्या है। अब भयो के, ल बनाए पार्टी दुइटैले होइन। सुरुमा त काङ्ग्रेस अलिकति बिपीको समाजवाद भनेर एउटा गाई एउटा छानो थियो नि होइन, ठिक छ, एउटा भिजन हो, राजनीतिक नेताले दिने त्यही हो।
एकल गोरु
अब यतापट्टि हाम्रा कम्युनिस्ट बन्धुहरूको कस्तो भइदियो भने त्यो बेस नभएको हुनाले त्यहाँ त भित्रभित्र लडाइँ हुन थाल्यो एकअर्काको, हो कि होइन? कम्युनिस्ट पार्टी जतिको त्यो भीमरावलको सुरुको पिएचडीको किताब छ नि, निकालेको छ नि भीमरावलले कि त्यो जमानामा चाहिँ त्यहाँ नै देखिन्छ। त्यसको मैले लाइन एकचोटि बसेर ड्र गर्न खोजेको थिएँ क्या। त्यो त कस्तो हुँदो रहेछ भने तपाईँ बरु त्यो चाउचाउ खान जाँदाखेरि त्यो जेलेको चाउचाउ हुन्छ नि
त्यो निकाल्न सकेला,
सो, तर त्यो निकाल्न सकेला, यो चाहिँ सकिँदैन है। यिनको कहाँ फुट भयो र कहाँ मिल्यो, कोसित के मिलेन, कहाँ के गयो
कमा र फुल स्टपमा यिनीहरू झगडा गरेर फुटेका छन्।
हो। किनभने त्यसको पछाडि अर्कै छ क्या, म जमिनदार, म ठुलो जमिनदार, तँ जमिनदारलाई म किन मान्ने भन्नेमा गयो क्या। त्यसैले मैले यो प्रयोग गर्ने शब्द नवसामन्तवाद भन्ने गरेको छु नि होइन। त्यो चाहिँ नि पार्टीहरू काङ्ग्रेस पनि र विशेष गरी कम्युनिस्ट पार्टी एमाले यिनीहरू पनि नवसामन्तवादमा गए। अहिले ओलीको चाहिँ नि चरित्र हेर्नुहोस् त, त्यो के कम्युनिस्ट चरित्र छ त्यहाँ?
हेर्नुहोस् त, गत वर्षसम्म मदन भण्डारी फाउन्डेसन उनले आफै चलाएको थिए, अहिले मदन भण्डारी फाउन्डेसन लुटी खाने एउटा भाँडो बन्यो भनेर अब विद्या भण्डारीले त्यसको लिड गर्दा बित्तिकै केपी ओलीले मदन भण्डारी फाउन्डेसनलाई लुटी खाने भाँडोको संज्ञा दिए।
हो
उनीहरूले स्थापित गरेर त्यसैबाट एमालेको एउटा गुटको नेता भएका हुन्।
हो हो।
यस्तो पनि हुन्छ त राजनीति।
अब त्यसैले भने यो नवसामन्तवाद हो होइन। पार्टी कुन चाहिँ communist party, even Congress party अब आएर काङ्ग्रेस बिग्रियो त कसरी भनेदेखि बिपी पछिको कृष्णप्रसाद भट्टराई पछिको काङ्ग्रेस जब गिर्जाको कब्जामा गयो होइन, त्यहाँ सैद्धान्तिक विचलन त्यहाँबाट सुरु भयो।
अब सैद्धान्तिक विचलन गिर्जाबाट सुरु भएर काङ्ग्रेस सक्यो भन्नुभयो, त्योभन्दा अगाडि एमाले अथवा कम्युनिस्ट र काङ्ग्रेसको सैद्धान्तिक भिन्नता चाहिँ के छ त भनिदिनुहोस् त मलाई।
हो अब
अब दुइटै चुनाव लड्छन्, बहुमत प्राप्त गर्ने सरकारमा जान्छन्, अल्पमत विपक्षमा हुन्छन्, संसदभित्र सांसदहरूलाई भेडा बाख्रा जस्तो किनबेचमा दुवै लागेका छन्। कहिले लोकेन्द्र बहादुरले एउटाले प्रधानमन्त्री बनाएको छ, अर्कोले सूर्यबहादुर बनाएकै हो होइन, कोही भन्दा कोही कम छैनन्।
बनाएकै हो,
कुकुरको मासु बेच्नलाई खसीको टाउको देखाउने थलो हो भन्ने प्रचण्ड आएर सबभन्दा बढी कुकुरको मासु बेचिराखेका छन् आज।
बेच्ने भाषण हो।
मलाई भनिदिनुहोस् त सर, तपाईँले यत्रो अनुभव बटुल्नु भएको छ, काङ्ग्रेस र कम्युनिस्टको फन्डामेन्टल सिद्धान्तमा फरक चाहिँ के छ? यहाँ
काङ्ग्रेसहरू भनेको उही मैले अगाडि जुन युरोपको घटना गरेँ नि, काङ्ग्रेसहरू भनेको मोटामोटी त्यो फेबियन सोसियलिजमबाट आएको हो क्या, बेलायतको
बाटो मात्रै फरक तरिकाले आयो होइन, उनीहरू उही हो,
होइन, बाटो उही हो, त्यही पनि युरोपबाट आएको, युरोप बेलायतबाट आयो, त्यहाँ आयो होइन।
अनि तरिका पनि त्यही छ,
होइन, फेबियन सोसलिस्ट भने चाहिँ होइन हामी बिस्तारै यो समाजमुखी त हो, तर समाजलाई चाहिँ नि बिस्तारै परिवर्तन गर्नुपर्छ, यो गर्नुपर्छ, यो क्रान्तिबाट हुँदैन। यो क्रान्ति भने चाहिँ नि एकदम सत्ता उत्पलट गराएर होइन बन्दुक बोकेर चाहिँ यो गरेर गर्नु हुँदैन भन्ने यी फेबियन सोसलिस्ट परे, काङ्ग्रेसहरू पनि त्यही परे, चुनाव गर्नुपर्छ यता। कम्युनिस्टहरूको चाहिँ बोकेका सिद्धान्त त के छ भने क्रान्ति नै थियो नि त
तर आज त चुनावमै छ नि त फेरि।
होइन। सुन्नुहोस् न, अब विचलन त्यहीँबाट आउनु थाल्यो। अब मदन भण्डारीको जनताको बहुदलीय जनवाद भनेर यहाँ यत्र यत्र ठेली पुस्तक पनि निकालेको रहेछ।
त्यो र काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा म त केही भिन्नता देख्दैन त।
अब जनताको बहुदलीय समाजवाद भने मलाई एउटा विदेशी सोध्यो, अब यसलाई ट्रान्सलेट कसरी गर्छ भन्दाखेरि मैले ट्रान्सलेट गर्न सकिनँ। जनताको बहुदलीय जनवाद, पिपल्स मल्टिपार्टी पिपलिजम के भन्ने, मेक्स नो सेन्स होइन। यो कस्तो हो भने एमालेलाई अब क्रान्तिबाट हुँदैन भन्ने चाहिँ देखिसकेका थिए यिनीहरूले, सेफ ल्यान्डिङ खोजेको।
यो सेफ ल्यान्डिङको बाटो होइन,
यसमा मदन भण्डारीलाई श्रेय दिनुपर्छ कि चटकी शब्दहरूले चाहिँ सबैलाई समेट्न कम्युनिस्टलाई सक्यो त्यहाँ। अब हामी जनताको बहुदलले जब ज जब ज भन्यो, अब सबै तालीपिटा छन्, जब ज जब ज भजमन जब ज भजमन जब ज भइहाल्यो होइन।
जब जब भन्थ्यो
अब यहाँ समस्या के आयो भने अब तपाईँले त्यो भनिसकेपछि त क्रान्ति भनेर सत्ता पलट गर्न चाहिँ त मिल्दैन। अब त्यसको विद्रोहमा यो मसाल मसाल मोटो पातलो अनेक आए र अल्टिमेटली गएर माओवादी बने होइन। अब सत्ता पलटै गर्ने एकदम विप्लवबाट, राज्य विप्लवबाट नै गर्ने भनेर गरे है। तर उनीहरूको चाहिँ कमजोरी के भयो भनेदेखि चाहिँ त गएर चाहिँ मुगलाइन साहबको शरणमा पर्नु पऱ्यो उनीहरूलाई होइन। यहाँ कथा एउटा छ, मलाई यो निरञ्जन कोइरालाले सुनाएको, बिपीको भतिजो होइन, पछि के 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 गर्थे यहाँ होइन, त्यो होइन त्यो शेखरको दाई होइन, अनि शेखरको कजन दाई परे त्यो भाइहरूको होइन, हामी त सँगै बर्तीमा थियौँ नि है।
शेखरको दाइ होइन,
उनले मलाई सुनाएको कथा त्यो नेपाली काङ्ग्रेसको त्यो ऊ गर्दाखेरि के त्यो राजाले उल्लिएपछि चाहिँ अलिकति पुरानो राणाको टाइमदेखिको कताको हतियारहरू थिए, र नेहरूले पनि सायद अलिअलि दिएको थियो होला हतियार, कहाँबाट ल्याएको थियो। त्यो हतियार उनीहरूले इन्डियामा कता लुकाएर कता कता के के राखेको थिए। बङ्गलादेशको चाहिँ जब लडाइँ सुरु भयो होइन, बङ्गलादेशमा चाहिँ त्यो पाकिस्तानको विरुद्धमा, अनि जयप्रकाश नारायणले के भने भने बिपीहरूलाई, मलाई यो निरञ्जनले सुनाएको घटना, अब यो काङ्ग्रेसहरूले नै आफै भन्न सक्छ नि, हिम्मत छ छैन थाहा छैन है, के भन्यो भने हेर तिमीहरूसित हतियार छ है, बङ्गलादेशलाई चाहिसक्यो होइन, त्यत्र चाहिने उनीहरूका के अरे मुक्ति बाहिनीहरू छन् है, भारतमा आएर शरण लिएर बसेका छन्, त्यो हतियार त्यो दियो, अब तिमीहरूको गर्नुपर्ने बेलामा हामी तिमीहरूलाई फेरि फिर्ता अर्को दिउँला भनेर चाहिँ नि त्यो सबै लगेर चाहिँ नि मुक्ति बाहिनीलाई दिए है। अब बङ्गलादेश स्वतन्त्र त भयो 71मा होइन, त्यसपछि अब बिपीहरूले पनि नेपालमा चाहिँ नि क्रान्ति नै, राज्य उल्टाउने सशस्त्र विद्रोह नै समातेका त थिए नि होइन। यो बिपीको राष्ट्रिय मेलमिलाप कहाँबाट आयो भन्ने कुरामा यो हाम्रो गफ हुँदाखेरि के है, अनि के भयो अरे भने अब उनी त भन्छन् म बनारसमै थिएँ त्यो बेला, मलाई थाहा छ यो घटना भन्ने क्या। अब हामीलाई चाहियो भनेर जयप्रकाश नारायणलाई भन्दाखेरि जयप्रकाश नारायण त राम्रो ठुलो नेता हो क्या होइन, उनले के भने नि हेर यो हतियारको कुरो हो, यो हतियारको कुरो चाहिँ मैले गरेर अब चाहिँ हुँदैन, इन्दिरा गान्धीसँग कुरो गर, प्रधानमन्त्री उनी छन्, शक्तिशाली उनी छन्,
ए बिपीले म क्रान्ति गर्छु मलाई हतियार चाहियो भने
मेरो त्यो हतियार फिर्ता ल्याऊ भनेर जयप्रकाश नारायणलाई भने, जुन मुक्ति बाहिनीलाई दिएको थियो है। भन्दाखेरि इन्दिरा गान्धीसँग कुरो गर, किन मेरो चल्दैन यसमा, किन यसमा आर्मी पुलिस सबै इन्भल्भ हुन्छ, प्रधानमन्त्री गरे मात्रै हुन्छ भनेर अब उनले मिलाइदिए, के गरे अनि जे होस् बिपीले अब आफै गरे कुरा गरे कि कसको मार्फत कुरा गरे त्यो चाहिँ म प्रश्न थिइनँ कि निरञ्जनले त्यतिसम्म भनेन, तर बिपीसँग उनले कुरा गर्दाखेरि थाहा पाएको कुरो मलाई बता के भयो अरे भनेदेखि चाहिँ नि इन्दिरा गान्धीले हो हामी दिन सक्छौँ तिमीलाई, यति मात्रै होइन तिम्रो हतियार अझ बढी दिन सक्छौँ, तर तिमीले यो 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 काम गर्नुपर्छ। जुन राजा वीरेन्द्रलाई पनि अब तिमीले चाहिँ जलस्रोत र परराष्ट्र हामीलाई दियौ भने तिम्रो पञ्चायत टिकाइदिन्छौँ भनेर त हो नि होइन त, त्यो त आइसक्यो नि बाहिर, सेम थिङ कुरै त्यही हो होइन। हामी तिमीलाई जति पनि हतियार दिन्छौँ है, तर चाहिँ नि तिमीले यो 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 काम गर्नुपर्छ भने तिमी हाम्रो चाहिँ प्यादा भइदिनुपर्छ। बिपीलाई श्रेय दिनुपर्ने अब निरञ्जनले भने ठिक हो भनेदेखि, र मलाई लाग्छ त्यो ठिकै भने होइन। के भने भने बिपीले म्याडम म कसैको नोकर हुनुपर्छ भने म मेरै राजाको बरु नोकर हुन्छु भनेर अनि राष्ट्रिय मेलमिलाप घोषणा गरेर फर्केका हुन् है। किन इन्दिरा गान्धीले है यो कुरो यो हो क्या होइन।
2033 साल पुस 16 गतेको घटना,
त अब यहाँ के आयो भने बिपीको चाहिँ समाजवाद भन्ने त त्यो बेला पनि थियो उनको होइन, उही एउटा गाई एउटा छानो यो होइन, माने सबभन्दा तल्लो वर्गलाई कसरी चाहिँ नि अलिकति गर्ने भन्ने त्यो फेबियन सोसलिजम हो।
एकल गोरु
यतापट्टिका हाम्रा क्रान्तिकारीहरूको त राज्य विप्लव उनै गर्ने, तल सङ्गठित गर्ने, पेसेवर क्रान्तिकारीहरू लुकेर सङ्गठित भएर जहाँ जहाँ सत्ता कब्जा गर्न सकिन्छ गर्दै जाने भन्ने उनीहरूको हो नि त्यो होइन। अब त्यो भयो। अब यसमा के भइदियो भने अब कम्युनिस्ट भन्ने एमाले भनौँ न अब अहिलेको होइन, यिनीहरूको चाहिँ कस्तो भइदियो भनेदेखि अब आएर यहाँ माथि काम गऱ्यो भने जानुपर्ने त्यही बाटो हो, चुनाव सुनाव इत्यादि होइन। अर्को गर्न न पैसा छ, न हतियार किन्न ऊ छ, न सम्भव छ त्यो होइन। है अर्काले नथेकिदिकन अब माओवादीको पनि त उतैबाट चाहिँ सबै थेकिदिएर उतैबाट हतियार दिएर गरे भन्ने बेला आर्मीको क्याप्चर गरे हतियारले पुग्दैन यार, यस्तो काम गर्न छोडिदिनु, उताबाट प्रशस्तै आएको हुन्छ है। नेपाल आर्मीको हेलिकप्टर एउटा खसालेको छ उनीहरूले, अहिलेसम्म चाहिँ नि माओवादीले जवाफ दिन सकेको छैन कुन अस्त्रले, किन साधारण अस्त्रले त त्यो हेलिकप्टर जाँदैन, त्यो खस्दैन।
कसले खसाल्यो त?
कसले दियो होइन, कसले खसाल्यो
लड्यो को त त्यहाँ? नलड्यो त नेपाली दाजुभाइ नै लड्यो होला नि है फेरि माओवादीको द्वन्द्वमा के
कहाँ होइन? त्यो त अब उतैबाट आएका एकदम कथाहरू उतैबाट आएछन्, चक्राटाबाट चाहिँ ट्रेनिङ गर्ने क्याम्पहरूका आएछन्, त्यो त आइसक्यो, यो त धेरै आइसक्यो, उतैबाट आयो।
लडाकु पनि आए, त्यो त आइसक्यो।
अब कस्ता कस्ता आए, नेपाली नै आएको थिए कि मद्रासी आएको थिए कि, अब कथाहरू आइसक्यो नि, कालो कपाल भएका एकदम चाहिँ घुम्रिया कपाल भएका चाहिँ कालाहरू थिए, अनि त्यहाँ मरेकोहरूको कतिको टाउको काटेर लगाएको छ चिनिन्छ भनेर चाहिँ सम्झिनुहुन्छ। आएको छ यस्ता कुरा, माने धेरै नमिठा नराम्रा कुराहरू त्यो अहिले दबाएर राखेको छ, तर इतिहासमा त्यो दब्दैन होइन। त यिनीहरू अब क्रान्ति भने अब क्रान्ति त अब छोड्नु पऱ्यो। मदन भण्डारीले जब जब मार्फत गरे होइन, अब प्रचण्डहरू चाहिँ यहाँ चाहिँ आयो भने चाहिँ 21औं शताब्दीको जनवाद भनेर आएछन्।
21औं शताब्दीको जनवाद भनेर आए, जनवाद
अनि 21औं शताब्दी जनवाद कस्तो भन्दाखेरि सबै आफ्ना छोरछोरी अमेरिकामा पढाउने,
अब त नपढाउने रे, पाइएन रे, अहिलेसम्म जतिले पढाए पढाए, अब चाहिँ नपढाउने,
पढाए पढाए आफ्नोले पढाइहाले, अब अरू अब तिमी तलका रैतीहरूले पाउँदैनौ, हामी जमिनदारले पो छोरछोरी अमेरिकामा पढाउनु पाउँछौँ, ठुलो के अरे यो ठुल्ठुला यहाँका स्कुल यस्तामा पढाउनु पाउँछौँ, तिमीहरूले पाउँदैनौ।
युलियन्समा पढाउन पाउने,
अबदेखि हामीले पढाइसक्यौँ, हाम्रो त पास भइसक्यो नि होइन, हाम्रा नाति समेत पास भइसक्यो होइन, ए फटे क्या होइन।
अब
त्यसले मैले विकृत वामवादमा जाउँ न अहिले है। त विकृत वामवाद भन्नेपछि चाहिँ नि कस्तो भयो भने यिनीहरूले वाम भन्ने र समाजमुखी भन्ने काम चाहिँ ठ्याम्मै छोडे।
दुइटैले
साम्यवाद भन्नुहोस् या समाजवाद भन्नुहोस्, गिर्जाले त्यो बेला चाहिँ बेलगाम बजारवाद र चाहिँ निजीकरणमा गए उनी, बिपीको समाजवाद भन्दा भन्दै है।
काङ्ग्रेसले चाहिँ गिर्जापछि छोड्यो भन्नुभयो होइन।
उनीहरूले निजीकरण गरेको एउटा फ्याक्ट्री कसैले के प्रड्युस गरेको छ अहिले? बाँसबारी छाला जुत्ता कारखानाले कतिवटा जुत्ता निकाल्छ, ढुकुटी कागज कारखानाले कतिवटा चिनी, कति बोरा चिनी, कति कागज निकाल्छ होइन? किन निजीकरण भनेको त के हो भने निजी क्षेत्रलाई ह्यान्डओभर गरेपछि चाहिँ
तर यो कुरा गरियो भने कतिपय अहिलेका काङ्ग्रेस कम्युनिस्टका नेताहरू के भन्छन् भने राजा महेन्द्रले स्थापित गरेका उद्योग वीरेन्द्रको पालामा बेच्न सुरु गरिएको थियो। वीरेन्द्रको अन्तिम उत्तरार्ध पञ्चायतको मैले यहाँसँग कुरा गरेको छु। त्यो बेलामा पञ्चायतसँग बजेटमा ल्याउने पैसा पनि थिएन, बजेट ल्याउने। त्यसपछि निजीकरणमा जाने सहमति गर्ने हो भनेपछि हामी पैसा सहयोग गर्छौँ भनेर वर्ल्ड ब्याङ्क आइएमएफले भने। त्यसपछि राजा वीरेन्द्रकै पालामा स्ट्रक्चरल डेभलपमेन्ट प्रोग्राम भन्नेमा चाहिँ सिग्नेचर गरेर पैसा ल्याएर उद्योग कल कारखाना बेच्न त्यति बेला सुरु गरिएको थियो भन्छन् कि।
यो त्यो बेकार हो यो होइन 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 सुरुवात त्यो आहुतिको कुरा हो, त्यो बेकार कुरो हो है। मैले भनि पनि सकेँ तपाईँलाई यो होइन, अस्ति पनि तपाईँको भने है होइन, दोहोऱ्याइरहेछन् अब त्यो होइन, मान्दैन न उनले, नमानेर के गर्ने, इतिहास अर्कै छ होइन।
अहिले पनि दोहोऱ्याइरहेछन् कि, फेरि मान्दैनन् कि यो
भएको के हो भने तेस्रो पञ्चायत जुन म भन्छु नि, सबभन्दा विकृत पञ्चायत ऐश्वर्य पञ्चायत, वीरेन्द्र पनि होइन त्यो होइन।
हो ऐश्वर्य पञ्चायत
त्यो पञ्चायतको टाइममा के भइसकेको थियो भने सोभियत युनियन पतनतिर हिँडिसकेको थियो, चीन आफ्नै बाटोमा हिँडिसकेको थियो होइन। त त्यहाँ चाहिँ नि यो विदेश पश्चिमाहरूले अब सोभियत युनियन पतन हुन लागिसक्यो, पतन हुने छाँटमा गइसक्यो, यता ऊ भइसक्यो भनेपछि हामीले यो तेस्रो विश्वका सिँगानेहरूलाई चाहिँ पालेर बस्नु जरुरी छैन भनेर दुई तिनवटा काम गरे होइन। एउटा त अब यसरी एड दिएर पनि होइन, राज्यलाई त दिँदै नदिने तेस्रो विश्वका। अब तेस्रो विश्वमा सामाजिक विकासका काम गर्नु पऱ्यो भने एनजिओ मार्फत गर्ने, एनजिओ जन्मेको त्यो बेला हो है। ऐश्वर्यको समाज कल्याण परिषद हुँदाखेरि त्यो बेला पञ्चायतमा जम्मा 40वटा हो कि कतिवटा एनजिओ दर्ता थियो अरे क्या है। अहिले कति 40,000 होइन। पञ्चायतलाई गाली गरे पनि बाबा महेन्द्र र वीरेन्द्रको पञ्चायत फरक थियो, ऐश्वर्यको पञ्चायतसित चाहिँ त्यो पञ्चायत भन्ने पहिल्यै आहुतिहरूले रोके हुन्छ, नम्बर 1। दोस्रो कुरो के भएको छ भने हो स्ट्रक्चरल एडजस्टमेन्ट भनेर प्लानमा ल्याए। देवेन्द्रराज पाण्डेको खुब राम्रो लेख छ, हामीलाई स्ट्रक्चरल एडजस्टमेन्ट त चाहिन्छ तर त्यो लोन चाहिँ चाहिँदैन भनेर क्या। देवेन्द्रराज पाण्डेले राम्रो लेखेको थियो त्यो बेला अर्थ सचिवबाट भर्खर सूर्यबहादुरले निकालेको थियो उनलाई होइन है। अब यहाँ के भयो भने त्यो बेला नै निजीकरण भएको थियो भन्ने गलत हो, मानेको थिएन पञ्चायतले निजीकरण गर्ने होइन, सुधार गर्ने, त्यसमा निजी क्षेत्रलाई पनि सेयर किन्न दिने कि के गर्ने, तर सरकारले नै चलाएर त्यसलाई चाहिँ नि नियन्त्रणमा राखेर गर्ने भन्ने थियो होइन। अब मेरो यहाँ भनाइ चाहिँ नि के छ
भने गिरिजा प्रसाद नै हुन् निजीकरणको धोतक भनेर रामशरण महत र महेश आचार्य मार्काका
होइन आचार्य होइन, निजीकरण मात्रै होइन, यिनी त निजी भ्रष्टीकरण भन्छु म। अहिलेसम्म नेपालमा सबैभन्दा ठुलो निजीकरण कुन चाहिँ हो? दीपक गेवाली र चाहिँ नि हाम्रो अर्थमन्त्री त्यो बेला हाम्रो श्रेष्ठ के हुनुहुन्थ्यो अरे, बद्री श्रेष्ठ है।
बद्री
हामीले गरेको बुटोल पावर कम्पनीको निजीकरण अहिलेसम्म नेपालको सबैभन्दा ठुलो निजीकरण बिना कुनै चाहिँ नि कन्ट्रोभर्सी अहिले पनि।
अहिलेसम्म राम्रै काम पनि गरिरहेछन्।
अच्छा सुन्नुहोस्, हामीले गरेको निजीकरण बुटोल पावर कम्पनीको र Ramsharan Mahato and company, Girija and कम्पनीले गरेर निजीकरणको फरक म बताउँ। यो विकृत वामवाद भने मैले यस्तो राजाका मन्त्रीले चाहिँ नि अलिकति होइन समाजवाद समाजमुखी भनेर चाहिँ निजीकरण गरे होला हामीले होइन। हामीले गरेको निजीकरणमा के हो भनेदेखि आइडिया के हो भने बजार नभएको ठाउँमा सरकारले बजार बनाउनुपर्छ। यो मैले जुन अगाडि तपाईँलाई कालपलानी यिनको कुरो गरेँ नि, बेलायतमा पनि, हल्यान्डमा पनि, चिनमा पनि बजार भन्ने कुरो र पुँजीवाद भन्ने कुरो बलियो सरकारले ल्याएको हुन्छ। जहाँ पनि हेर्नुहोस् इतिहास, कमजोर सरकारले ल्याउन सक्दैन, कमजोर सरकार त उपनिवेश बन्छ होइन। त सरकारले ल्याइसकेपछि त्यो चलाउन चाहिँ एकचोटि चलिसकेपछि बजारमा स्थापित भइसकेपछि सरकारको त्यो लाल फित्ते ब्युरोक्रेसीले चलाएर त्यो धेरै दक्षता साथ जाँदैन कि एफिसियन्सी होइन। त त्यसलाई निजीकरण त्यसपछि गर्दै हुन्छ र त्यसले अब जस्तै बुटवल पावर कम्पनी हामीले निजीकरण गर्दा 17 मेगावाटको उसको पावर थियो, त्यसमा 12 मेगावाट माओवादीले पड्काइदिएर झिमरुक खत्तम थियो होइन। हामीसित रिपेयर गर्ने पैसा थिएन, अब निजी क्षेत्र आएर गर्छ भने गरौँ भनेर त्यो गरिदिया हो कि। जम्मा 5 मेगावाटको आधी खोला, 1 मेगावाटको तिनाउ, त्यो 6 मेगावाट जति थियो क्या, 17 भए पनि। निजीकरण गरेपछि त्यो 17 पुरै रिस्टोर भयो र अहिले चाहिँ नि बुटवल पावर कम्पनीको कति 200-300 कति मेगावाटको चाहिँ नि प्रोजेक्टहरू छ। भनेपछि उसले दक्षता साथ उसले चाहिँ त्यसलाई पुनर्स्थापन गरेर उत्पादन बढायो नि है। उहाँहरूले गरेको निजीकरणमा भ्रुकुटी कागज कारखानाले कति टन कागज निकाल्छ अहिले बताउनुहोस् त मलाई। बाँसबारी छाला जुत्ता कारखानाले कति जुत्ता उत्पादन गर्छ मलाई बताउनु, जिरो हो कि होइन?
वीरगञ्ज कृषि औजार कारखाना हेर्नुहोस्, बुटवल धागो कारखाना हेर्नुहोस्,
कुरै होइन, सबै है। भनेपछि उहाँले के गर्नुभयो भने उहाँले त्यो निजीकरण होइन, त्यो विकृतिकरण गरे हो त्यो होइन। त्यो साहुहरूसित मिलेर सस्तोमा बेचेर त्यो जग्गा प्लटिङको लागि गरेको हो।
यही यो विकृत वामवाद होइन।
यही हो विकृत वामवाद
काङ्ग्रेस र कम्युनिस्ट दुइटै विकृत वामवादको बास्केटमा छन्।
पुरै पुरै। अब अर्को उदाहरण दिने हो भने है, सामुदायिक वनले अहिले वन जोगाएको छ नि। अहिले हेर्नु हो भने नेपालमा अब तपाईँको सम्झिनु थाहा छैन, हाम्रो उमेरकाले त सम्झिन्छौँ क्या। यहाँबाट अहिले चाहिँ तपाईँ तातोपानीतिर उता कोदारीतिर लाग्नुभयो या पाँचखालतिर लाग्नुभयो भने त्यो धुलीखेल त्यो के अरे त्यो हाम्रो साँगा भन्ज्याङ त्यो नाग्दाखेरि देब्रेपट्टिको त्यो जुन डाँडो छ नि, अहिले त हरियो छ नि, त्यो डाँडो रातो थियो थाहा छ। त्यहाँको एउटा मैले काम गरेर त्यो वनकोमा मैले काम गरेको छु क्या होइन, त्यो अस्ट्रेलियन फरेस्ट्री प्रोजेक्टसँग 40 वर्ष जति अगाडि। त्यो बेला चाहिँ त्यहाँको एउटाले त्यो महिलाले त्यसलाई इन्टरभ्यू गर्ने क्रममा भनेकी थिए, अनि अलिअलि जङ्गल आउनु थालिसकेको थियो अस्ट्रेलियनहरूले काम गरेपछि, आ यो डाँडोमा त ऊ परदेखि त चरो हिँड्या देखिन्थ्यो भन्थे, अहिले ढपक्क हरियो छ है। तपाईँ त्यो साँगा नाग्ने बित्तिकै हेर्नुहोस् दाहिनेपट्टि त्यो धुलीखेल पुग्नु अगाडि जङ्गल घना छ। यो पृथ्वी राजमार्गमा जानुहोस् तपाईँ जङ्गल राम्रै थियो, जम्मै नाङ्गो थियो बाबा। म सम्झन्छु 40 वर्ष अगाडि, 35-50 वर्ष अगाडि होइन। त सामुदायिक वन आएर यो त समाजमुखी काम हो नि त। त सामुदायिक वन कसले ल्यायो? पञ्चायतले ल्यायो है। यिनीहरू त सकेसम्म त्यसलाई मास्नेपट्टि गएको थिए यी अहिले आएकाहरू होइन, वनको दाउरा काटेर कहाँ कहाँ। मैले चलाइ सुरु गरिदिएको सामुदायिक विद्युत भन्नुको मतलब गाउँले सङ्गठित भएर विद्युत प्राधिकरणबाट चाहिँ थोकमा किन्ने र चाहिँ खुद्रा चाहिँ वितरण आफैले गर्ने राम्रो गरेका छन्। त्यहाँ चोरी शून्यमा झरेको छ, भएको छ होइन।
6 लाख घर उज्यालो बनाएको छ।
तपाईँले नै उयो त्यो गर्नुभएको छ होइन। अब अस्ति मन्त्रीको भाषण सुनिहाल्नुभयो, बुझेकै रहन्छ कि त्यहाँदेखि सामुदायिक विद्युत भने के भन्ने बुझाएको छ। ए सबै मिलेर अब ठुलो चाहिँ नि कति अरबको
नाम मन्त्रीको र तपाईँको नाम मिल्यो, काम मिलेन क्या त्यहाँनिर। मैले त्यो गरिरहेको थिएँ
हो म परेँ समाजमुखी, उहाँ पर्नुभयो बजारमुखी, म समाजमुखी उहाँ बजारमुखी है।
नाम त
अब म राजाको मन्त्री होइन, उहाँ पर्नुभयो नेपाली काङ्ग्रेस बीपी समाजवादको मन्त्री। ल भन्नुहोस्, योभन्दा ठुलो विडम्बना त मलाई के चाहियो?
म त्यही त्यो घोत्लेर बसिरहेको थिएँ क्या तल तपाईँहरू माथि मञ्चमा बस्दाखेरि। दुइटैको नाम एउटै छ, दुइटैले सम्हालेको मन्त्रालय एउटै छ। हिजो त्यसो सुरु गर्नुभएको, आज त ल तपाईँहरू गरेर देखाउनुहोस् न, गर्दै जानुहोस् सबै। अब
होइन, एउटा ठुलो जलविद्युत बनाउनुपर्छ भने सामुदायिक विद्युत काम जलविद्युत बनाउँदै हिँड्ने हो।
हेर्नुहोस् त त्यो।
त्यो त वितरणलाई चाहिँ जनतामै, जनताले आफ्नो वितरण सिस्टम आफै चलाउनेमा गएको।
अनि फेरि त्यो सबै कुरा सबै उपभोक्ताको कुरा सुन्न बसे पनि हुन्थ्यो। हाम्रा मन्त्रीहरूलाई कति हतार हुन्छ, आफू बोल्यो अनि हिँड्यो रेडिमेड,
अब कति गाली गरेपछि त्यहाँ सुनिहाल्नु तपाईँले त।
त्यो सुन्नु पर्थ्यो क्या त्यहाँ बसेर।
अब उहाँलाई सुन्नु हालिदिनु भएको छ, हेरेको छ, मैले पनि हेरेको छु होइन, सकिरहेको छु।
मैले त फुल भिडियो हाल्दैछु, खै उहाँले सुन्नु
त्यसैले यहाँ के भयो भने यहाँ चाहिँ यो समाजवाद भन्नुहोस् काङ्ग्रेसको उसले त्यागिहाल्यो गिर्जादेखि होइन। अहिले पनि उनलाई गिर्जा बीपी कोइराला कृष्णप्रसाद भट्टराई गणेशमानको तस्बिर ब्यानरमा हाल्ने अधिकार कसले दियो ती फटाहरूलाई, जबकि उनको सिद्धान्त यिनले त्यागिसक्यो हो कि है।
हो।
अब यता आएर यिनी लेनिन सेनिन भनेर के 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 राख्छन्, त्यो पञ्चदेव भन्छु म क्या, मार्क्स एङ्गेल्स लेनिन स्टालिन माओ पञ्चदेव वामपन्थीका, त तिनको सिद्धान्त अनुसार यिनी हिँडे खै। लेनिनले आफ्नो देश बनाए, माओले चाहिँ नि आफ्नो देश उपनिवेश हुनुबाट र 100 वर्षको ह्युमिलेसन भन्छ क्या पश्चिमाहरूले, ह्युमिलेट गरे हो नि चाइनालाई 100 वर्षको 100 इयर्स अफ ह्युमिलेसन, त्यसबाट जोगाएर अहिले चिन जति चिनियाहरू अहिले यहाँ मात्रै हो, चिन त पुँजीवादी हो भएको छैन चिन।
जोगाए,
मैले जुन भने नि चाइनिजले सोध्यो भने के भन्छ थाहा छ, Mao made China strong, Deng made China rich, त्यो भन्छन् क्या है। त उनले गरे, होचिमिनले भियतनाम बनाए, सबले आफ्नो आफ्नो गरेको छ।
पुटिनले रुस बनाए,
अब पुटिनले रुस बनाएको छन्, ऊ रुस बनाउनु गएको हो, अमेरिका बनाउनु गएको होइन नि। उसले त रुसलाई उठायो होइन, शक्ति राष्ट्रमा परिणत गरिदियो, जो खत्तमै भइसकेको थियो बोरिस येल्सिनको टाइमको रुस होइन। हाम्रा है राम्रालाई खत्तम पारे र अहिले आएर हामीहरू एउटा फिगर छ, तपाईँले हेर्नुभयो होला होइन।
राम्रोले खतम पारे क्या यहाँ त।
अब त्यो पञ्चायतको अन्तिम दशक जुन म ऐश्वर्य पञ्चायत भन्छु त्यो सबभन्दा खत्तम, त्यसैको विरोधमा हामी पनि सडकमा उत्रे हो, म पनि एक दिन जेल त गएको हो, बहुदल ल्याउनुपर्छ भनेर होइन। मेरो बुवा पनि थुनिनु भएको हो, पञ्चायतको संविधानै लेख्ने उहाँ होइन। तर पनि अनि त्यसरी यिनले मेरो अगाडि चाहिँ नबोलेको हुन्छ कि यी खडाहरूले है होइन, पटक नगर तिमीहरू है, ए त्यो त चाहिँ सामन्ती चाहिँ के प्रतिगामी छोड हौ, प्रतिगामी तिमीहरू हो, त्यहाँ प्रतिगामीभन्दा तल है। यहाँ त्यो गरियो है। तर यहाँ कस्तो भयो भने यिनीहरूले त्यो पञ्चायतको आखिरीको टाइममा 10 वर्ष जुन बिग्रिसकेको थियो, पुँजीगत खर्च भने विकास खर्च है 667% थियो, 67%, झन्डै 70% भनौँ न होइन। र यो के भन्छ हाम्रो साधारण खर्च, प्रशासन खर्च चाहिँ नि त्यही 20% कति त्यही हुन आउँथ्यो, 23% कति हुन आउँथ्यो त्यो पञ्चायतको होइन।
33 23%
अहिले है ठ्याक्कै उल्टो, 17% विकास खर्च होइन, 83% चाहिँ नि प्रशासनिक खर्च भने के भने यिनका कार्यकर्ता पाल्ने खर्च।
ठ्याक्कै उल्टो 83%।
त्यो प्रदेश भन्ने जन्तुले, मैले तपाईँलाई धेरैचोटि टिभीमा पनि भनेको छु, अरूलाई भाइहरूलाई पनि भनेको छु है, तपाईँहरू त पत्रकार, 7वटा प्रदेश दुईचोटि आइसक्यो चुनाव भएर होइन, एउटा प्रदेशले गरे एउटा राम्रो काम मलाई बताइदिनुहोस् ल।
अहिले बागमती प्रदेशले गर्यो त एउटा मन्त्री मुख्यमन्त्री हटाएर अर्कोलाई रुँदै पठाएको छ।
भने 80-90वटा मन्त्री भइसक्यो होइन, सबभन्दा बढी मन्त्री उत्पादन गर्ने फ्याक्ट्री नै बागमती भएको थियो, कसले भन्थ्यो?
हेर्नुहोस् त, अहिले 7वटा प्रदेशको मुख्यमन्त्रीको नाम भन् भन्ने भनेपछि मै हुँ भन्ने मान्छेले भन्न सक्ने अवस्था छैन।
छैन, कसै मतलब छैन होइन, किन यिनीहरूले केही काम गरेका छैनन्, त्यहाँ खालि गाडी चढ्ने, अझ चाहिँ के त्यो
आज एउटा हुन्छ, भोलि अर्को हुन्छ। गाडी घोडाको खर्च भन्दा के पनि छैन।
छैन है। त्यो सबै यो कर, हाम्रो जुन कर ल्याएको छ होइन, विकासमा 17% मात्रै, बाँकी सबै यिनका कार्यकर्ता पाल्न। अब अर्को कुरा हेरौँ होइन, पञ्चायतको आखिरीमा औसत कर नेपालीमाथि, सबै नेपालीमाथि, अब तपाईँ धनीले बढी तिर्ला कसले कम तिर्ला त्यो आफ्नो ठाउँ छ है। औसत कर यो विश्व ब्याङ्कको डाटा जस्तो लाग्छ मलाई, हाम्रो रत्न संसारजीले निकाल्नु भएको छ यो सबै है, 8.5%, 8.7%, 8.5% भनौँ न
मसँग कुरा पञ्चायतको अर्थतन्त्र र गणतन्त्रको अर्थतन्त्र उहाँले तुलना गर्नुभएको थियो कि
गर्नुभएको छ होइन, भनौँ 8 कति पर्सेन्ट चाहिँ यो ऐश्वर्य पञ्चायत बिग्रिसकेको होइन, महेन्द्रको पञ्चायत होइन यो त, ऐश्वर्यको बिग्रिया पञ्चायतमा अहिले औसत कर हाम्रो 20% छ, जबकि भारतको, बङ्गलादेशको, श्रीलङ्काको 10%को हाराहारीमा छ यिनीहरू, हामी 20%मा छौँ। सबैभन्दा कर लागेको मुलुक, कर तिर्ने पिसिएको नागरिक नेपाली छ अहिले है। अनि त्यो करको पैसा कहाँ जान्छ भन्दा यिनका भाते कार्यकर्तालाई पाल्न जान्छ यार। तैपनि यो यिनीहरू चाहिँ हामी सबभन्दा संसारकै उत्कृष्ट सिस्टम रे यो रे ऊ भन्छन्, यो विकृत वामवाद भने यो कुरो बुझ्नु, दलालवाद होइन। अब अहिले नै कतिवटा देखिसक्नुभयो नि त त्यहाँ होइन, कुन कुन साउको कुन कुन प्रोजेक्ट कसको के, बाफ्रे यो त कुरो गरी साध्यै भएन। अब त यहाँ देश विकासको लागि होइन कि साउ विकासको लागि
भने यो विकृत वामवादको भाष्यबाट निकाल्ने फर्मुला के छ त? जस्तो अहिले विकल्प बनेर आएकाहरूले तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि,
हो, यसमै जाउँ न है। यहाँ समस्या के आयो, अब घन्टी पार्टीकै कुरो गरौँ होइन है, रवि लामिछानेको कुरो नगरौँ, म चाहिँ अब उनको आफ्नै समस्या मैले देखाएको छु होइन, त्यो खैर त्यो अब जे होस्, उनलाई जसरी ट्रिट गरिरहेको छ त्यो गलत हो होइन, एकदम कोठैमै एउटा कालकोठरीमा लगेर थुनेर छ अहिले होइन, जब थुन्नै पर्दैन त्यो मान्छे छोड्दै हुन्छ, ऊ त उसमा हाजिरै हुने हो, त्यो त यो त साधारण त्यो ठगी मुद्दा, त्यो कहीँ भाग्ने होइन कहीँ जाने होइन होइन, उसको तर त्यो जबरजस्ती त्यो घन्टी पार्टीलाई सिद्धाउनलाई उनलाई लगाएको छन्। अब घन्टी पार्टीको गल्ती के हो, मुकुल ढकालले चाहिँ निकालेको रिपोर्टमा चाहिँ त्यसमा सुधार गर्नु सट्टा उनी पार्टीबाट उसलाई निकाल, नम्बर 1।
पार्टीबाट निकाल्ने
नम्बर 2, रवि लामिछानेलाई यस्तो पर्दाखेरि होइन चाहिँ नि ल ठिक छ, उहाँको क्लियर नहुन्जेलसम्म उहाँ बाहिर हुनुहुन्छ, हामी कार्यवाहक अध्यक्ष अरू नै राखेर हामी चलाउँछौँ भनेर गरे भए पार्टीको भविष्य उज्जवल हुन्थ्यो होइन। तर रवि लामिछानेसितै सती जाने भन्ने कुरा आएपछि अब यो किन भयो भन्ने कुरा चाहिँ यो विकृत वामवादमा आउँछ क्या। त मेरो प्रश्न है यी हाम्रा घन्टीवालाहरूलाई, हुन त अब बालेन हर्क साम्पाङहरू उनीहरू त स्वतन्त्र उठ्या हुनाले तिनीहरूलाई भन्ने त्यति ठाउँ छैन, अब भोलिको चुनावमा के गर्छन् उनीहरू आफ्नो ठाउँमा छ होइन। तर यहाँ त यो घन्टी पार्टीको मेरो भनाइ के भने ल ठिक छ, तपाईँहरू नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, कसैले अहिलेसम्म घुस्काएको चाहिँ खासै आएको छैन बाहिर, अनेक छ होइन। यी सुमना श्रेष्ठ भए, अब उता राप्रपामा हाम्रा ज्ञानेन्द्र शाही यस्ताहरूलाई होइन, उनीहरूको त छुट्टै एउटा राजनीति होला अरे राप्रपाको, भलै त्यो बेच्न सकेका छैनन् जनतामा। घन्टी पार्टीको राजनीति के? म त केही पनि देख्दिनँ। उही 12 बुँदेको चाहिँ नि, दिल्ली 12 बुँदेको चाहिँ नि लम्पसारवाद।
मैले त यसलाई कसरी भन्ने भनेको छु, गर्ने गर्ने भन्ने गरेको छु भने अब यहाँलाई मैले यति बिसाएँ, एउटा प्रजातान्त्रिक ठग स्कुल अफ थट, एउटा वाम ठग स्कुल अफ थट, दुईवटा चाहिँ लामो समयदेखि चले। अब त्यसमा चाहिँ 62-63 पछि अर्को एउटा टेक्निकल विषय भनेर थपियो फेरि एउटा जाली किताब जसलाई हामी माओवादी भनेर चिन्छौँ। त्यो दुईवटा स्कुल अफ थटमा ठगेर खाने तिनवटा मिसिए।
थिँदै थिए
अब यो दुईवटाबाट अलिअलि क्यारेक्टर चोरेर अर्को तेस्रो उभयलिङ्गी स्कुल अफ थट आएको छ, ठग उभयलिङ्गी स्कुल अफ थट, त्यो चाहिँ घन्टी पार्टी भनेर भन्छु कि म। के फरक छ त?
होइन, त्यही भने मैले अब भनौँ अलिकति उनीहरूलाई राजनीति के भन्दाखेरि उही माओवादी र काङ्ग्रेसकै राजनीति
अलिकति फरक त आउनु पर्यो त। होइन, अर्थनीति त उही स्वर्णिम वाग्ले हो नि त, जसले नेपाली काङ्ग्रेसमा हुँदा राष्ट्रिय योजना आयोगको उपाध्यक्षसम्म चलाए,
भएर हिजोसम्म नेपाली काङ्ग्रेसको घोषणापत्र लेख्ने मै भन्ने मान्छे भोलिपल्ट गएर पार्टी अर्को फर्ममा जान्छ,
अहिले उपसभापति भएर अब त्यहाँ अर्थनीति त उनकै चल्छ त।
उनको चल्छ त है भने।
अनि धर्मको विषयमा उनी काङ्ग्रेसबाटै दीक्षित छन्, अनि त्यसपछि आएर अन्तर्राष्ट्रिय यो कुटनीति भू राजनीतिको विषयमा त्यहीँबाट दीक्षित छन्, अनि कसरी फरक हुन्छ भने कि मैले
अनि त्यो फरकै हुँदैन। त्यसैले यो विकृत वामवाद जुन काङ्ग्रेसमा
हो यो भाष्यबाट देशलाई कसरी निकाल्ने त?
नयाँ आउनुपर्छ,
नयाँ आउनु त त्यो रिङमा प्रवेशै पाउन्न
अब त्यो त यो सिस्टममा पाउँदैन, अब कतैबाट चाहिँ आउनु पर्यो अभियान चलाएर।
हो। अब विश्व भू राजनीति जसरी बदलेको छ नि, अब मोदी चीन जाँदैछन्, पुटिन भारत आउँदैछन्, अझ त्योभन्दा महत्त्वपूर्ण पुटिन अमेरिका जाँदैछन्।
हो हो हो।
अब यसको यो पिसाइबाट नेपालको राजनीतिमा के हुन सक्छ? यहीँबाट बिट मारिदिनु,
अब यहाँ यसले के गर्छ भने पहिलो कुरो त विश्व अर्थतन्त्रमै उथलपुथल ठुलो आउनेवाला छ, जहाँ तपाईँको मूल्य के, चाहे राष्ट्र भन्नुहोस् चाहे जे भन्नुहोस्, तपाईँको मूल्य के भन्दा तपाईँ के उत्पादन गर्न सक्नुहुन्छ आफै, तपाईँ कति स्वावलम्बी हुनुहुन्छ होइन। तपाईँले भोलि केही त्यस्तै अप्ठ्यारो पऱ्यो भने तपाईँले कमसेकम आङ ढाक्ने चाहिँ नि लुगा होइन, शीत ढाक्ने एउटा छाना है, पेट भर्ने एक मुठी खाना तपाईँ आफै निकाल्न सक्नुहुन्छ कि हुन्न, कि अरूमाथि परनिर्भर हुनुहुन्छ?
पेट भने थोरै खाना, त्यो सकिएन भने त अस्तित्व सकियो है। अब
सक्यो। अब उत्पादन गर्ने, अब हामी उत्पादनमा शून्यमा के माइनसमा झरेका छौँ, लसुन प्याज समेत धनियाँ समेत आयात गर्नेमा गयो, जुन कुरा भारतमा छैन।
खुर्सानी धनियाँ समेत बाहिरबाट आएको, अब अस्ति जनै पूर्णिमा जनै जम्मै बाहिरबाट आएको छ।
सायद मैले जनै पनि चिनिया हो कि होइन, अब कन्फ्युसियन जनै भन्नु पर्ला अब यसलाई है, हुन त बाउले पूजा गरेर गरे के गरे होला है। त भन्नुको मतलब उत्पादनमूलकमा जानलाई र होइन, र त्यसमा चाहिँ नि आएका युवाहरूलाई बरु जुद्ध शमशेरले कोसिस गरेका थिए, उनको शासनपछि त्यो दोस्रो युद्धपछि गइहाल्यो, तर त्यहाँ डकुमेन्टहरू मैले लेखेको पनि छु यसको बारेमा। त्यो दोस्रो विश्वयुद्ध सुरु हुनु अगाडि सबभन्दा पहिलो नेपालमा औद्योगिक मेला गरेको जुद्ध शमशेरले, ठिक्क दोस्रो विश्वयुद्ध 1940मा सुरु भयो, 41मा, यो चाहिँ नि 49मा चाहिँ पहिलो गरे हो। र बेलायती यहाँको एम्बेसीकोले चाहिँ लेखेको नोट पहिले सिक्रेट थियो, अहिले बेलायतमा पढ्न पाइन्छ, मैले पढिसकेको छु होइन। राम्रो लेखा छन्, महाराजले गर्न लागेको कदम राम्रो हो, उनी हाम्रा मित्र हुन्, हामीलाई सहयोग गर्नुपर्छ, तर सचेत केमा हुनुपर्छ भने सस्तो गोर्खाली श्रम प्रयोग गरेर यिनका फ्याक्ट्रीले हाम्रा फ्याक्ट्रीलाई सिधाइदिन्छन् कि भारतमा पनि। र दोस्रो कुरा, यिनले जापानलाई चाहिँ नि तिमी यहाँ लगानी गर भनेका छन्, जुन जापानी लगानी यहाँ रोक्नुपर्छ, त्यो लेखेका छन् त्यहाँ है। त भनेपछि यो लडाइँमा चाहिँ नि यो जान्छ अब है। र हाम्रा जो श्रम बाहिर गएर श्रमदास भएका छन् है, अब कति निकालिन्छन् म अनुमान पनि गर्न सकिँदैन, किनभने त्यो आर्थिक बन्दी आउने बित्तिकै धेरैलाई लखाड्छन् त्यहाँबाट है। अमेरिकी बजारमा चाहिँ प्रवेश नपाएपछि धेरै तिनीहरूको चाहिँ कामै हुँदैन त्यहाँ,
महँगीले अमेरिकामा त बस्नै नसक्ने स्थिति आइसक्यो रे।
एकदम आइसक्यो, एकदम एकदम गाह्रो भइसक्यो अमेरिकामा। यो ट्रम्पको नीति त यो बौलोटीपन छ त्यहाँ होइन, यो ट्यारिफ होइन। त गर्दाखेरि अब हामी कहाँ चाहिँ नि यो सब बुझेर चाहिँ नि भनौँ, मेरो उमेरकोले हुँदैन क्या, तपाईँको उमेर पनि अब गाह्रो गाह्रो हुन लागिसक्यो है।
भनौँ 30 वर्ष उमेरको चाहिँ नि जुन सचेत नेपाली छ, उनले बीपी कोइरालाले राजनीति सुरु गर्दा कति 22 वर्ष थियो भन्छन् होइन। ओके, अब सचेत नेपालीले बाबा मेरो त अगाडि भविष्य छ, 50 वर्ष 60 वर्षको भविष्य अगाडि छ होइन, यस्तै हो भने त मेरो भविष्य छैन भनेर चिन्तित भएर अब कस्तोमा चाहिँ नि अर्थनीति, कस्तो राजनीति, कस्तो परिवेश, कसरी हामी कुन राजनीतिबाट देश हाँक्नुपर्छ भन्नेमा चिन्तित भएर अनि सङ्गठित भएर अगाडि बढ्यो भने उपाय छ, रहन्छ।
देश अस्तित्वमा रहन्छ
यिनको यो तिनवटा यो पार्टी र यो नयाँ उदाएको पार्टी पनि उनी सुध्रिन सकेनन् भनेर मुकुल ढकालहरू जस्ता निकाल्न थाल्यो भनेदेखि चाहिँ नि तिनको पनि भविष्य छैन। किनको तिनको फरक राजनीति माओवादी काङ्ग्रेसभन्दा त छँदै छैन नि,
भनेपछि बेलैमा यो 30 वर्ष वरिपरिको युवाले सोध्नुपर्ने बेला भयो।
त्यो सोच्नु पर्यो। र अहिले फेरि यिनीहरूले गरेको बदमासी हेर्नुहोस् त, अब चाहिँ नि के बहुबिहा ल्याउने अरे नेपालमा। अरे बापरे, यो कुन चाहिँ वामवाद हो यो, मलाई बताइदिनुहोस् न कि
आम माफीको कानुन ल्याउने र जघन्य अपराध गर्नेहरूलाई
जनता पनि त्यो गर्दैन रे। त्यसपछि त्यो यो कुलिङ पिरियड हटाउने त्यो त आफ्नै छ त्यहाँ अर्को लफडा है। अब अहिले एउटा तपाईँहरूलाई पनि मलाई पनि एफेक्ट गर्नेवाला छ, यिनीहरूले चाहिँ यो ऐन ल्याउन लगाइरहेछ मिडिया सबै त हाम्रो सामाजिक सञ्जाल टेलिफोन सबै सरकारले बसेर सुन्न पाउने होइन।
मिडिया काउन्सिल
कहाँ गयो नागरिकको अधिकार? अनि हाम्रा माओवादी के अरे मानवाधिकार सङ्गठनहरू खै के यसमा किन नबोले? किन सब बिके, पार्टीप्रति सबै बिके।
सब चुपचाप छन्।
त्यसैले मानवाधिकार पनि नयाँ ढङ्गले आउनु पर्यो अब नयाँ पुस्ताबाट, समाज अधिकारवालाहरू पनि आउनु पर्यो नयाँ ढङ्गले।
भने हजुरसँग यति बेलासम्म गरेको कुराको कन्क्लुजन 30 वर्षको युवा युवतीले कुरा बुझेन भने छैन।
यो देशको भविष्य छैन। जय ल जय हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।